प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज असार 15 राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव। सरकारले आजको दिन असार 15लाई धान दिवस रोपाइँ महोत्सव भनेर मनाउन थालेको पनि 20-21 वर्ष भइसकेको स्थिति अवस्था छ। तर दिवस मात्रै मनाउने हो अथवा यसले उत्पादकत्वमा केही वृद्धि पनि गर्न सकेको छ, यसतर्फ पनि हामीले गम्भीर समीक्षा गर्नुपर्ने स्थिति अवस्था आइपुगेको छ। यतापट्टि संसदीय छानबिन समिति सहकारीका सम्बन्धमा निर्माण भएर उसले अनुसन्धान अगाडि बढाइराखेको स्थिति अवस्था पनि छ। नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिका संसदमा कस्तो किसिमले अगाडि बढिराखेको छ, आज यिनी विषयहरूलाई हामीले केन्द्रमा राख्छौँ र अन्तर्संवाद गर्नका लागि एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो सामु इश्वरी न्यौपाने। उहाँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ र एक सांसद हुनुहुन्छ, सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
नमस्ते।
अब म्याम हामी विषय प्रवेश गरि नै हालौँ। मैले छोटो कुरा त राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको बारेमा भने होइन, 20-21 वर्ष त भइसक्यो हामीले, तर अब यसको उद्देश्य चाहिँ के हो यो धान दिवस रोपाइँ महोत्सवको?
हजुर, यो असार 15 भनिसकेपछि चाहिँ मारामार किसान खेतमा पस्ने दिन हो।
हो हो
त्यो दिनलाई हामी किसानको लागि हर्षोल्लासको दिन चाहिँ हो। फेरि त्यो के कारणले भन्दाखेरि हामी त्यस दिन खेतमा पस्छौँ, त्यस बेलाको किसानले गाउने गीतहरू पनि तपाईँले सुन्नुभएको छ होला।
हो,
किनभने हामीले त्यो खेतमा त्यसरी पसिसकेपछि वर्ष दिनभरिको जो गर्छौँ क्या हामीले त्यहाँबाट। किसानले पनि जो गर्छ, प्लस किसानले अरूको पेटको पनि जो गरिदिएको हुन्छ नि त, आफ्नो मात्रै होइन।
आफ्नो मात्रै होइन,
किसान यदि खेतमा प्रवेश गरेन भने हामी भोको रहन्छौँ कि, त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वको दिन त हो।
हो
तर सरकारले चाहिँ विभिन्न गाडीका लावा लस्कर लगाएर काठमाडौँमा धान महोत्सव गरेर एकछिन गएर रमाइलो गरेर हुने कुरा चाहिँ होइन कि हो।
हो
यो दिनलाई विशेष हो भनेर सरकारले घोषणा गर्नु उत्तम हो, राम्रो हो। तर यो दिनलाई घोषणा गर्दै गर्दाखेरि कार्यान्वयनको पक्षमा कति गयो त? वास्तविक जो आज खेतमा अहिले म त किसान पनि हो, आजकल तपाईँले किसानको खुट्टा हेर्नुभयो भने पुरै सडेको हुन्छ कि, किनभने त्यो धान लाउने बेलामा युरिया मलदेखि लिएर तातो पानी, चिसो पानी, त्यो हिलोले गर्दा पुरै सडेको हुन्छ।
हिलोले खाएको हुन्छ,
त्यसरी धान लगाउने किसानको मर्म बुझाएको छैन। म त यस्तो क्षेत्रको बासिन्दा हुँ, त्यो क्षेत्रमा अब अहिले बिचरा कति उत्साहको साथमा धान लगाइराखेको हुन्छ, केही दिनपछि बाढ आउँछ, तपाईँ हेलिकप्टरबाट बाढ आइसकेपछि जब अनुगमन गर्न जानुहुन्छ नि, समुद्रमा माथि हेलिकप्टर हेर्दाखेरि है समुद्रमा बसेको गाउँ रहेछ यो, सहर बस्ती रहेछ भन्ने जस्तो, किनभने सबै घरहरू समुद्रमा देखिन्छ।
हो हो
त्यसरी अहिले लगाएको धान सबै लग्न पनि सक्छ कि। अनि यहाँ हामी हिजो त सङ्घीयता थिएन, केन्द्रमा आएर भन्थ्यौँ सबै धान लगायो हेरिदिनुहोस्, तपाईँहरू केन्द्रमा बस्ने नेतृत्व गएर एकपल्ट हेरिदिनुहोस्, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू गएर हेरिदिनुहोस्, प्रधानमन्त्री गएर हेरिदिनुहोस् भनेर 15 दिनपछि मात्रै त्यो हेलिकप्टर बस्ने स्थिति रहन्छ नि त। जब बाढ आइसकेपछि त बाढ सबै जानु पर्यो, ठाउँ उभानो हुनु पर्यो। 15-20 दिनपछि या महिना दिनपछि नेतृत्व त्यहाँ पुग्ने बेलामा सबै खेत हरियो देखिन्छ। तर त्यो हरियो धान होइन नि, फेरि धान त सबै खतम पारिसकेको हुन्छ, त्यो हरियो देखिने बेलामा चाहिँ झार हुन्छ।
ए झार हो, झार हो,
अनि काठमाडौँमा चाहिँ जाने नेतृत्वले ए सबै हरियो धान छ त किन तिमीहरूले खायो भने भन्ने कतिपय घटनाहरू पनि भएको छ। अब सङ्घीयता भइसकेपछि त यो प्रदेश प्रदेशमा जब अधिकार गयो, राज्य प्रदेशमै पनि छ, स्थानीय पनि छ, त्यसले गर्दाखेरि कुनै क्षेत्रमा बाढ आयो, पहिरो आयो भने चाहिँ तत्कालै सरकार त्यहाँ पुगेर ए यहाँनिर बाढ आएको छ भनेर खालि लेखाजोखा र अभिलेख राख्ने काम चाहिँ अब गर्न सक्छ। र उनको पक्षमा काम गर्न सकेको चाहिँ अहिलेसम्म किसानकै पक्षमा भनेर चाहिँ ठुला ठुला नाराहरू त भएको छ। अहिलेको बजेटमा पनि हेर्नुहुन्छ भने आगामी 10 वर्षको दशक चाहिँ किसानी लगानी दशक भनेर मनाइराखेको छ नि त।
हो।
तर किसान त्यही मन्त्रालयकै बजेट घटेर आएको छ। अब धेरै योजनाहरू राखिदिने खालि पपुलर हुने किसिमले होइन नि त। तपाईँले प्रचार मात्रै गरेको हेर्नुहुन्छ भने कैयौँ पैसा त्यो प्रचारमा गएको हुन्छ, तर त्यो रियल गाउँमा चाहिँ पुगेको हुन्न कि किसानलाई।
अब अहिले पनि नारा के छ भने जलवायु मैत्री कृषि उत्पादनमा वृद्धि भनिकन अहिले गएर म्यामले भन्नुभयो नि यहाँ काठमाडौँमा धान रोपाइँ महोत्सव हुन्थ्यो, अहिले चितवनमा लगेर राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल गएर त्यसमा सरिक हुने, संलग्न हुने भन्ने कार्यक्रम छ। अब पोहोर साल धान रोपाइँमा म क्यामेरा स्यामेरा लिएर फिल्डमा गएको थिएँ, पर्यटन मन्त्रीलाई बोलाइएको थियो। अब त्यहाँ त कस्तो लाग्यो भने म्याम त नि सयौँ गाडी काठमाडौँबाट कताबाट गएका गाउँमा उनीहरू एउटा आउटिङ जस्तो भयो क्या त्यो त, एक दिनको लागि भए पनि जाठा बाठा दुईवटा अब झोलाभरि थरी थरीका कपडा हाल्ने, त्यहाँ गर्ने, चप्पल सप्पल लैजाने, त्यहाँ रहने लस्कर गाडी, अनि त्यो धान खेतमा जाने, सेल्फी खिच्ने, फोटो खिच्ने, बस हो हल्ला रमाइलो। रमाएर बाहिर जाने बाट जाने मान्छे खुसी भएर त भएन नि, कृषक खुसी हुनु पर्यो नि। यो मोडालिटीलाई त चेन्ज गर्नुपर्छ भन्ने मलाई लागेको थियो कि।
म एक दिन धान दिवस मनाउनुहोस्, प्रशस्त रूपमा प्रत्येक प्रदेशमा मनाउनुहोस्, त्यो कुनै आपत्तिको विषय भएन।
अँ अँ
तर रियलमा के छ, हाम्रो अहिले 7 प्रदेशमा विभाजन भएको छ नि त, कुन प्रदेशमा कुन खेती गर्दाखेरि त्यहाँको कृषकहरू आत्मनिर्भर बन्न सक्छन् कि?
हो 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 बन्न सक्छ।
अहिलेसम्म पनि म मेरै क्षेत्रको कुरा गर्छु, हामी विशेष गरेर धान र गहुँ लगाउने, धान गहुँ मात्रै लगाउने, तोरी हल्का तोरी सोरी लगाउने, त्योभन्दा बेसी गर्दैन थियौँ नि त।
धान गहुँ तोरी पनि होला। अँ अँ अँ
तर धानै लगाउँदा गर्दाखेरि पनि बर्खामा धान बगाएर लग्छ भनेपछि अहिले धेरै किसानहरू हिउँदे धानमा लाग्नु भएको छ, चैते धान भन्छ, चैते धानमा उहाँहरू लाग्नु भएको छ।
अँ छैन।
अब सरकारले चैते धानमा विशेष किसिमको अलिकति अनुदानहरू दिएर ल किसान त उनले लगाएकोमा लगाउनेमा अनुदान दिने, उनले जब उब्जनी हुन्छ एकदम मारामार हुन्छ त्यो चटारो, किनभने त्यो धान लगाएर काट्ने बेलामा चाहिँ पानी पर्न थाले हुन्छ।
अँ अँ
अनि त्यस बेला उनीहरूलाई के कसरी हुन्छ, केही औजारहरू उनीहरूलाई दिने कि उनको जुन मूल्य जुन परेको हुन्छ त्यसमा किनिदिने कि त्यो गर्ने। अनि अर्को क्षेत्र, अर्को भन्नुहुन्छ नि मेरो क्षेत्र केरा पकेट क्षेत्र पनि हो, म्याक्सिमम् केरा हुन्छ।
ए केराको पकेट हो। ए
अब केरालाई अब हावा आयो भनेदेखि बिचरा भर्खर लगेर बेच्छौँ भनेर गाडीका गाडी बेच्न तयार भएको हुन्छ, हावा आएर सबै गरिदिन्छ।
म्यामको त भजनी भने टिकापुर नजिक हो।
भजनी टिकापुर, मेरो टिकापुर मेरो क्षेत्र त्यही हो, भजनी टिकापुर।
अँ अँ अँ
अनि त्यो क्षेत्रमा त्यत्रो केराहरू हुन्छ, केरा व्यवसाय किसानहरूलाई चाहिँ प्रोत्साहित गर्नु पऱ्यो के, उनीहरूले त्यत्रो मेहनत लाग।
हो हो
अनि सुँगुरहरू पालन गरेर हुन्छ, माछा पालन त्यत्तिकै हुन्छ मेरो ठाउँमा।
अँ
साँच्चै भन्नु छ भने तपाईँले कैलाली कञ्चनपुरमा मात्रै धानकै पकेट क्षेत्र गरेर सरकारले यदि योजना लागू गर्ने हो भने नेपालभरिलाई खाने धान पुग्छ होला, त्यस्तो राम्रो उब्जनी हुने ठाउँ छ कि।
त्यस्तो
अनि उनीहरूको यदि त्यो नोक्सानी भन्नुहोस्, बङ्गुर पालक किसानको कैयौँ नयाँ रोगहरू आएर सारा खोरका खोर सकाप हुन्छ, केरा खेती गर्नेको हावै आइदियो भनेदेखि करोडौँको नोक्सानी हुन्छ।
अँ
अब धान लगाउँछन्, अब बर्खे धान लगाउँछन्, सबै बाली स्वाहा हुन्छ। तपाईँ यदि बर्खामा कहिलेकाहीँ हेर्न जानुभयो, यसपालि बाढ आएको यदि मधेसमा जानुभएको छ भने त तपाईँलाई पक्कै पनि थाहा छ, छैन भने बाढ आएको बेलामा एकपल्ट हेर्न गइदिनुहोस्, त्यहाँको स्थिति के हुन्छ यहाँ बसेर थाहा हुँदैन।
छ अँ अँ
हो त्यस्तो सारा बाली नोक्सान भने तिनको लागि के गर्ने, बिमा कसरी गरिदिने, कमसेकम किसानले मैले बाली लगाएको छु, म मेहनतको साथ गर्छु, तर बालीभित्र बेला इनकेस यस्तो प्राकृतिक प्रकोप आयो मेरो सरकार छ है भन्ने किसिमको कुनै योजना नल्याउँदासम्म अनि किसान त प्रोत्साहित हुँदैन नि त।
अँ अँ
यहाँ तपाईँ हेर्नुहुन्छ भने यहाँ किसान खेतमा धान लाउन र आफ्नो किसान बरु बाँझै राख्छ। अब ऊ के अरे 50 डिग्रीको गरिमा जान्छ भन्छौँ नि त, बिचरा जान्छ गएर बाकसमा पनि बन्द भएर आउँछ, उसलाई थाहा छ, तर आफ्नो परिवारको खर्च धान्नको लागि त यहाँ खेतमा काम गरेर के गर्ने, बाली कि त उसले लग्छ, सरकारले किनिदिँदैन, महाजनहरूले ठग्छन्, मैले मूल्य राम्रो पाउँदैन, बजार छैन भन्छ, बाहिर जान्छ, बाँझोको बाँझो खेती हुन्छ।
अँ अँ हो हो हो
त्यसले गर्दाखेरि कृषि प्रधान देश भन्छौँ। इजरायलमा कति पर्सेन्ट खेती छ, कसरी उसले पुगाएको छ, हाम्रो यहाँ कति पर्सेन्ट उत्पादक हुने के अरे जमिन छ, हामीले के गरिरहेछौँ।
हो।
हो हामीले साँच्चीकै महोत्सव मनाउने हो भनेदेखि हामी अगाडि बस्ने, त्यो 7.5वटा प्रदेशका वस्तुस्थिति के छ हेर्ने, अनि त्यो तत्त ठाउँमा त्यसरी गऱ्यौँ भने चाहिँ हुन्छ फेरि।
होइन, महोत्सव मनाउने ठिक छ, अब त्यो एउटा परम्परा सुरु भएको, त्यो दिनमा म गरौँ न त भन्ने कुरा कृषि पर्यटनको प्रमोसनको लागि पनि त्यसले केही न केही मद्दत गर्छ, त्यो कुरा बेग्लै कुरा हो। तर अब कस्तो गर्नु पर्यो भने म्यामले भन्नुभयो नि, स्थानीय पालिकाहरूको त्यसमा सहभागिता हुन्छ।
हो
पालिकाहरूले पनि त्यो 15 गतेको लागि बाहिरबाट मान्छे आउँछन् भनेपछि 500 हजार कति आउलान् मान्छे, ल त्यसलाई गरेर त खानपिनदेखि लिएर सबैमा त स्थानीय उत्पादनको प्रयोग हुनु पर्यो नि म्याम।
एकदम
टपरी त्यहाँ बनाउनु पर्यो, बाहिरबाट थाल लानु भएन होइन। अनि यहाँ चाहिँ मालासाला बाहिरबाट चाहिँ बोकेसुके त्यो नगरिकन पातको टक्कर चाहिँ लगाए पनि हुन्छ, स्वागतम होइन।
हुन्छ।
यस्तो लगाउने, त्यो गर्ने, टपरी सपरी बुन्ने गर्ने, जे जे लोकल उत्पादन हुन्छ त्यसलाई गर्ने, पाहुनाहरू बस्न चाहन्छन् भने होमस्टेलाई प्रवर्धन गर्ने होइन।
हो
यसो गरियो भने पो अलिकति चाहिँ नि एक दिनलाई दुई दिनलाई भए पनि प्रमोसन भयो भन्ने हुन्छ। सबका सब सामान बाहिरबाट लादेर त्यहाँ लिएर जाने, त्यहाँ हो हल्ला गर्ने, खाने पिउने, फर्कने, यो त भएन नि।
तपाईँले भन्नुभएको जस्तै जस्तो यो महोत्सव मनाउँदै गर्दाखेरि पनि तत्त ठाउँमा, मैले भने एउटा ठाउँ मनाएर हुँदैन, सातै प्रदेशमा मनाउला, पालिकाले मनाउला, मनाउँदै गर्दाखेरि पनि आफ्नो स्थानीय सामानहरूको प्रवर्धन गर्ने गरेर उसले महोत्सव गर्यो भने बाहिरबाट गएका मान्छेले त्यो एक दिनलाई देख्ने होला नि त।
हो, ए
एक दिनलाई देखेपछि ए यहाँ त यस्तो छ है भनेर अर्कोपल्ट पनि त्यो आउँछ नि। र त्यो कृषि महोत्सव गर्दै गर्दाखेरि सम्बन्धित ठाउँहरूमा के के छन् त हेर्न लायक राख प्रदर्शनी त्यसको पनि गर्नु होइन।
हो, हो, त्यो एक्जिबिसन।
किनभने त्यो एक्जिबिसन गर्दाखेरि त जस्तो म मेरै क्षेत्रमा भन्छु, मेरै क्षेत्रमा क्षेत्रको भित्रको मात्रै कुरा गर्ने भने कर्णालीको नदी नजिकै छ होइन, कर्णालीको नदी छ, पूर्वतिर कर्णालीको नदी छ, टिकापुरको पार्क भनेर तपाईँले सुन्नुभएको छ होला। राजा महेन्द्र 2 महिना शासन त्यहीँबाट चलाएको, किनभने टिकापुरको अब अहिले चाहिँ हामीले त्यो व्यवस्था अझै गर्न सकेका छैनौँ। त्यहाँ के छ भने बाहिरको भन्दा 2 डिग्री तापक्रम, पहिला त पङ्खा सङ्खा एसी थिएन नि त, अहिले पनि घरहरू छ, महेन्द्र र वीरेन्द्र बसेको घर ज्यूको त्यौँ छ त्यहाँ टिकापुरमा, त्यो पार्कमा छ।
ए टिकापुरमा।
त्यो पार्कभित्र बाहिरको भन्दा 2 डिग्री तापक्रम कम हुने कि अब त्यो धेरै कुराहरू जङ्गल सङ्गल यताउति सबै कुराहरू भएर त्यो छ।
ए
हो त्यो टिकापुरको पार्क छ भने देखाउनु पऱ्यो। अहिले पनि पूर्वतिर फर्केको विश्वको सबैभन्दा ठुलो शिवजी भन्छ, एकदम धेरै पुरानो हो त्यो सतीमा, त्यो सतीदेवीले नै बनाएको भन्छ, सतीको बजारमा त्यो शिवजी भने यस्ता धेरै कुराहरू छन् नि, के के छन् त त्यहाँ हेर्न लायक चिजहरू के के छन् हेर्न आउनुहोस् भन्ने यस्ता धेरै गर्दै अनि मान्छे धेरै गयो भनेको हाम्रो त्यहाँको उत्पादन बिक्री हुने, हेर्ने, पटक पटक जाने, ए यहाँ त राम्रो छ है भनेर मैले भन्यो भने अनि दोस्रो तेस्रो मान्छेले भन्दै जान्छ। खालि एक्जिबिसन भन्यो, महोत्सव भन्यो, अनि बाहिरबाट गयो तपाईँले भने जस्तो लावा लस्कर लगाएर गाडी साडी खाना पनि 5 तारे होटलमा मगाएर हामी खान्छौँ भने चाहिँ अनि कहाँनिर कृषिको प्रवर्धन हुन्छ?
बा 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 खाना पनि हो हो
हुँदैन।
हो हो। उनीहरूको मल छैन होला, पानी छैन होला, के छैन होला, के छैन होला, उनको पीडा 10 बजे रातिसम्म उनीहरूले धान रोप्नु परिराखेको छ।
एकदम
यहाँबाट जानेहरूले चाहिँ नि कपडा चेन्ज गरेर, कपडा फेरेर त्यहाँ पसेर हो हल्ला हावा ओहो गर्दा त कृषकहरूलाई नै चाहिँ नि उपहास गरे जस्तो भयो कि होइन।
एकदम एकदम
अनि खै विदेशीहरूले मलाई सोधे, why farmers are not participating here भनेर उनीहरूले सोध्दै थिए होइन।
हो
तपाईँहरू बाहिरबाट आएर मात्रै पार्टिसिपेट हल्ला गर्नुभयो, फार्मरले त खै त भन्ने पनि कुरा उहाँहरूको थियो।
एकदम
कमसेकम जाँदाखेरि पनि एउटा प्याकेज फार्मरलाई सम्बोधन हुने किसिमको एउटा केही न केही प्याकेज जाने मान्छेहरूले लगेर वितरण गर्न सक्दियो भने पनि त्यो दिनको एउटा सार्थकता हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हो त। ठिक छ, त्यो एक दिनलाई प्याकेज मात्रै वितरण गर्ने हुँदैन।
अँ
मलाई चाहिँ के लाग्छ भने मैले अनुरोध गरिसकेँ अघि पनि, यो दिन मनाऊ, सम्झौँ, मनमा राखौँ।
अँ अँ
असार 15 हामी जस्तो किसानको लागि साह्रै महत्त्वपूर्ण दिन हो, मनमा राख्नै पर्छ, राष्ट्रले पनि आफ्नो मनमा राख्नुपर्छ, उत्साहको साथ मनाउनु पर्छ।
हो अँ
तर त्यो मनाउने मर्म के हो त?
अँ
त्यो मनाउँदै गर्दाखेरि त्यो किसानको चेहरामा खुसी हुनु पर्यो नि।
खुसी आयो कि आएन?
चप्पल नलगाउन सक्ने किसानहरू असारको 15मा खेतमा गएर कसरी काम गरिरहन्छ, बिहानको 3 बजीदेखि रातिको 10 बजीसम्म।
हो हो
हामीले त्यस दिनको दर्दलाई सम्झेर आज यो पर्व के अरे महोत्सव गरिरहेछौँ, यो दिन मनाइराखेको छौँ। त्यो दिन मनाउँदै गर्दाखेरि त्यो किसानको चेहरामा आउने खुसी कसरी आउँछ भनेर टेबलमा बसेर काम गरौँ के।
अँ हो
राष्ट्रिय योजना आयोगलाई त त्यही अनुसारले विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय योजना आयोगमा ठुलो मान्छेको फोटो मात्र पनि होइन, एउटा हलो जोत्न लागेको किसानको, किनभने त्यो किसान सिम्बोलिक हो, नेपाल यस्तो छ, त्यो किसानलाई हेरेर बनाउँदाखेरि हुन्छ भने हुनाले हामी पनि आजको दिन सम्झेर टेबलमा चाहिँ त्यही किसानलाई हेरेर बनाउनु त कार्यक्रम, तब न हुन्छ, नत्र त्यसै हुँदैन।
अँ अँ गरिब किसान हलो जोत्यो सिम्बोलिक। हो। अब अहिलेसम्म त असार 15 भयो, 50% खेतहरूमा त रोपाइँ भइसक्नुपर्ने थियो। अहिलेको डाटा अनुसार 10%मा पनि हुन सकिरहेको छैन।
अहिले चाहिँ अलिकति खतरा देखिरहेको छु मैले।
अँ
कस्तो भनेपछि मनसुन पनि अलिक पछाडि सुरु भयो र जब सुरु भयो वितरण मचाउँदै आइराखेको छ कि पूर्वदेखि मैले हेरिराखेको छु।
अँ हो, एकैचोटि फेरि
एकैचोटि पानीको लागि बिचरा किसानहरू यति आत्तिएको छन्। तर तराईमा चाहिँ के हुन्छ भने त्यो बोरिङले गर्दाखेरि पानीले किसानले त खेत त लगाउनु त सुरु गरिसक्यो।
तडपनी परिरहेछ। अँ
असारको लास्ट लास्ट मेरो तराईतिर त असारको लास्ट लास्ट साउनमा त अलमोस्ट खेती सकिन्छ, लगाएर सकिन्छ।
अँ अँ सिद्धिने हो।
तर अब लगाएर यति यति लहल हुने धान अब आउने मनसुनको उसले एकदम बढी मनसुन यसपालि बर्सात भइरहेछ नि, कतै खतम त पारिदिने होइन, त्यो चाहिँ लागिराखेको छ कि।
अँ
एक त खेती कमै लाग्यो, लागेको खेती पनि नष्ट गर्ने हो कि भन्ने, किनभने मनसुनको चाहिँ त्यति धेरै स्थायी राम्रो किसिमले आइरहेको देखिरहेको छैन मैले यसपालि।
राम्रो आइरहेको छैन अहिले। अब मैले सुन्दै थिएँ कि 3-4 दिन चाहिँ हेभी रेनफल हुनसक्छ है, सुरक्षित रहनुहोस् भनेर पनि सूचनाहरू आइ नै राखेको छ होइन।
हो, अलर्टहरू हो
अब उत्पादनको गर्दाखेरि चाहिँ नि अब हामीले त उत्पादन त कहिल्यै पनि बढाउन चाहिँ कृषिमा हामीले सकेनौँ कि। म्यामले भन्नुहुन्थ्यो त्यो आफूले खाने मात्रै होइन, अरूलाई खुवाउने पनि। नेपाललाई त गर्व गर्ने त हामीले निर्यात गर्थ्यौँ क्या, धान चामल निर्यात गर्थ्यौँ।
हो हो हो,
म्यामलाई पनि याद छ, धान चामल निर्यात कम्पनी थियो हो कि।
एकदम
कैलालीतिरबाट त कति कति अब त्यो कोरियामा कहाँ कहाँ पठाउँथ्यौँ, त्यो दिन फर्केर आउँदैन म्याम।
टनका टन जान्छ। होइन, हामी इमान्दारीपूर्वक गऱ्यौँ यस्तो हुन्छ। कृषिमा धेरै जमिन मात्रै चाहिन्छ भन्ने पनि भएन कि त जमिन, तर प्रविधि यदि राम्रो हुने हो भने हिजो धान लाउँथ्यो भने जस्तो मैले भने नि, मेरो ठाउँ बर्खामा धान लाउँदाखेरि हामी ढुक्कसित असाध्यै उब्जनी हुन्छ, तर ढुक्कसित हामी लाउन सक्दैनौँ।
जमिनी मात्रै पनि चाहिँदैन हो।
लाउँछौँ, लागेको बाली कहिले असाध्यै राम्रो पनि हुन्छ, तर त्यो लागेको बाली स्वाहा पनि हुन्छ। तर एउटा कुरा के हुन्छ नि, त्यतातिर धान बाली स्वाहा भयो भने त्यो बाढले पाको माटो ल्याएर हालिदिँदो रहेछ, अनि फेरि हिउँदे बाली चाहिँ असाध्यै राम्रो हुन्छ फेरि के त्यो ठाउँमा हो।
ए
तर अब त्यस्तो हुन्छ भनेदेखि के के हुन्छ, त्यो बाढै आएको बेलामा लगाउने उखुहरू हुन्छ नि, त्यो उखु प्रजातिका भए, पानीमै लगाउने अरू किसिमका धानहरू भए, त्यो सरकारले व्यापक रूपमा पहिला किसानलाई अवार्ड गर्नु पर्यो होइन, उनीहरूलाई अवेरनेस चाहिँ चाहिन्छ के, अवार्ड नगरेर हुँदैन त, उसलाई अवेरनेस चाहियो।
चाहियो
त्यसपछि तपाईँहरूले यसरी लगाउनुहोस्, यो गर्नुहोस्, परम्परागत रूपमा जस्तो मैले थाहा पाउँदासम्म हामीले तिल्की धान यस्तो यस्तो लाउँथ्यौँ कि, अब तपाईँले मसिनो धान भन्नुहुन्छ भने पाइँदैन, किन हाइब्रिड मात्र लगाउँछ, धेरै उब्जनी हुन्छ।
हो
हो त्यस्तै किसिमले अब यो पानीमा लगाउने पनि के हो त त्यो ठाउँको लागि, मैले मेरो कैलाली जिल्लाको बाढग्रस्त, म त एकदम दक्षिण बेल्टमा छु, बाढग्रस्त एरियाको कुरा गरिरहेको छु।
हो
त्यस्तै अलिकति उचाइमा के हुनसक्छ, पहाडतिर के हुनसक्छ, जडीबुटी हुने ठाउँ पनि प्रशस्त होला नि।
छ छ
त्यस्तै गरेर सरकारले पकेट एरिया घोषणा गर्दै, त्यहाँ घोषणा मात्र गर्ने पनि हुँदैन कि, घोषणा गर्ने, पैसा नहाल्ने, प्रचार मात्रै गर्ने, अनि त्यो खालि आगामी वर्षमा फेरि धकेलिँदै जाने होइन। जहाँ गर्छ ठोस कार्यक्रम गरोस्, त्यो गऱ्यो भने त हुन्छ नि। अनि बाहिर गएका पनि बाहिर जति सिपहरू सिक्नुहुन्छ नि त, त्यो सिपहरूलाई आफूले आफ्नो देशमै यो 10 नगरा खियाउनु खोज्नु होला नि त। यदि लगानीबाट फाइदा हुन्छ भन्ने लाग्यो भने, प्रतिफल आउँछ भन्ने लाग्यो भने त अब बिचरा बाहिर जानुहुन्छ, त्यहाँ हामीभन्दा बढी मिहिनेत गर्नुभएको छ, तर यहाँ आएर आफ्नो आफ्नो माटोमा काम गरौँ भन्दाखेरि उहाँहरूले पाउनुहुन्न कुनै प्रतिफल, अनि मान्छे निराश हुन्छ, फेरि बाहिर फर्केर जान्छ।
हो हो हो।
त्यही कारण सरकारले त्यतातिर ध्यान दियो भने हुन्छ।
अब कार्यक्रमै कार्यक्रम नारै नारा बढी भयो क्या म्याम। अहिले पनि चाहिँ नि अहिले थपेर आएर प्रधानमन्त्री कृषि आधुनिकीकरण त 75देखि छँदैछ होइन। अब प्रधानमन्त्रीलाई जोड्न किन पर्ने हो मैले त्यही बुझ्दिनँ कि। फेरि अहिले आयो प्रधानमन्त्री छोरी के के कार्यक्रम भनेर आयो।
त्यही त, सुन्नुहोस् न, मैले हाउसमा मैले पनि यो कुरा उठाएँ, विनियोजन विधेयकमा सैद्धान्तिक उसमा बोल्ने बेलामा मैले नै यो कुरा उठाएँ।
अँ
अब धेरैले उठाउनु भयो, प्रधानमन्त्री छोरी कार्यक्रम भनेर राख्नु भएको छ होइन, राष्ट्रपति के चुरे भयो, प्रधानमन्त्री छोरी, प्रधानमन्त्री कृषि भयो छ।
अँ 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 अँ
ल त्यो नामसित पनि मलाई कुनै आपत्ति भएन, तर कार्यक्रमै हेर्नुहुन्छ भने कति छ त?
अँ
10 करोड रुपियाँ। तपाईँ के अरे यहाँको वडा गर्नुहोस्, यहाँको पालिका गर्नुहोस्, पालिकामा त केही 100 रुपियाँ मात्रै पर्छ वडामा, पालिकामा केही हजार मात्रै पर्छ।
अँ अँ
अनि प्रधानमन्त्री छोरी आत्मनिर्भर कसरी हुने त?
अँ
भनेपछि कार्यक्रम मात्र राखेर त भएन नि। त्यो कार्यक्रम पढ्दै गर्दाखेरि संसदमा हाँसो पनि भयो कि एक प्रकारले हाँसो पनि भयो।
हाँसो पनि भयो।
अब म चाहिँ त्यसरी हाँसोमा कुनै पनि कुरा उडाउन चाहन्न, तर राख्नु ल छोरीको लागि उत्थान गर्ने प्रधानमन्त्रीको सोच भयो, ठोस कार्यक्रम राख्नु परेन।
अँ अँ
10 करोडले यत्रो पालिकाहरूमा अब कहाँ छोरी, कुन छोरीको उद्धार हुने, कुन छोरी आत्मनिर्भर बन्ने हो?
अँ
त्यस कारण यस्तो यस्तो कार्यक्रम राखेर पपुलर कार्यक्रम नराखिदिनुहोस् के।
अँ
त्यो ल धेरै कार्यक्रमहरू नाममै राख्नु भएको छ, आदरणीय सीता दाहालजीकै नाममा राख्नुभयो होइन।
अँ छ छ छ अहिले त छोरीको नाममा आइहाल्यो।
मैले चाहिँ क्वेसन नै उठाएँ, ल सीता दाहाललाई सम्झिने यो सरकारले, म सीता दाहाललाई सम्मानै गर्छु।
अँ त्यो त के
उहाँले अब के अरे उहाँको सशस्त्र द्वन्द्वको बेलामा श्रीमानलाई या पार्टीलाई सघाउनु भयो होला, यद्यपि पार्टीको पोर्टफोलियोमा उहाँको केही पनि छैन, दुःख गर्नुभएको होला, त्यस्तो दुःख गरेको हजारौँ महिलाहरू हुनुहुन्छ है।
अँ अँ दुःख गर्नुभयो त्यो ठिकै छ। त्यो त कैयौँ छन्, त्यो त हजारौँ छन् त।
अब त्यो बिचरा अब अहिलेसम्म त्यो पार्टीमा लागेर दुःख गर्नुभएको, त्यो मर्न परिवारका सदस्यहरू कैयौँ मरेको, चप्पल पनि लाउनु नपाएको अहिले पनि स्थिति तपाईँहरू गाउँ गाउँमा देख्न सक्नुहुन्छ।
अँ
तर त्यो सम्झिँदै गर्दाखेरि सरकारले सुदूरपश्चिममा 2015 साल कल्पना गर्नुहोस् त, अहिले पनि सुदूरपश्चिम कहाँ छ भन्ने कुरा गाह्रो छ क्या, नक्सामा भेटाउन गाह्रो छ।
अँ
मैले थाहा पाउँदासम्म सुदूरपश्चिमबाट म मेरो दाङ, मेरो आफ्नो घर दाङ पनि हो, दाङ जान थाल्यो भने 4 दिनका पुग्थ्यो, इन्डियाको बाटोबाट जानु पर्थ्यो, हामी नेपाल टु नेपाल जान थियौँ।
दाङ ए
खानु पऱ्यो भने सबै हामी बर्डरमा बस्नेहरूले नेपालको होइन इन्डियाको खान्थ्यौँ।
अँ
त्यो स्थितिको सुदूरपश्चिम थियो। भर्खर यो कर्णालीको पुल बनेपछि हामी यता जोडियौँ। भनेपछि त्यति बेला 15 सालमा निर्वाचित कसरी हुनुभयो होला द्वारका देवी ठकुरानी विश्वको पहिलो महिला मन्त्री हुनुभएको छ।
अँ अँ हो
खै त गत सालको सरकारले उहाँको नाममा पैसा केही राख्यो, भवन सवन बनाउन थाल्यो त उहाँको सम्झनामा। यसपालिको सरकारले किन काट्यो त?
हटाइदिए हट अँ
यसपालि हटाइदियो। शैलजा आचार्य, मैले भन्छु शैलजा आचार्य काङ्ग्रेस मात्रै भन्नु, साधनाकै लागि राख्नुहोस्, साहनाकै लागि राख्नुहोस्, जो वास्तवमा अत्यन्तै दुःख, अहिलेको पुस्ताले कल्पना गर्न सक्दैन हिजोको दुःख है, अत्यन्तै दुःख गरेर डेमोक्रेसी ल्याउनमा होइन, त्यति बेलाको जनताको पक्षमा वकालत गर्नमा धेरै महिलाहरू, मङ्गलादेवी सिंहै भन्नुहोस्, राख्नुहोस् न त कार्यक्रम सबैको नाममा राख्ने भए त्यस्ता त्यस्ता महिलाहरूको नाम पनि राखिदिनुहोस्।
अँ अँ हो अँ हो
तर विशेष उसले विशेष नाम राख्ने त होइन नि त, उहाँको नाम काटिन्छ, शैलजाको नाम लिन्न, सानाको नाम लिन्न, मङ्गलादेवीको लिन्न, मोना कोइरालाको ल्याउनु त सबै लिनु नै हो।
हो बस बस अँ
यदि सरकारको त्यो नीति छ भने ठिक छ, लिनु पनि पर्छ कि काम गरेका राम्रा राम्रा मान्छेहरूको नाम लिउँ न त। महिलाको त झन् आउँदै आउँदैन, पुरुष चाहिँ अब के हुँदो रहेछ भने चाहे गिरिजाको भन्नुहोस्, सुशील कोइराला भन्नुहोस्, मेमोरियल गर्दाखेरि मनमोहन भन्नुहोस्, सबैको उहाँहरूको के हुँदो रहेछ भनेदेखि अलिकति पुरुषत्वात्मक सोच पनि छ। हामी त्यो बजेट बनाउने र त्यो गर्ने ठाउँमा भने हामी नै पुरुष वर्ग नै बढी हुने भएको हुनाले झट्ट पुरुषको नामकरणमा त धेरै राखिराखेका हुन्छौँ, तर महिलाको नाममा त राख्नलाई त साह्रै गाह्रो हुँदो रहेछ नि त।
हो
एक्लो शैलजा आचार्य त्यो 16 वर्षमा राणाहरूसँग कालो झन्डा देखाउँदै गर्दा कति गाह्रो भएको थियो होला।
कति गाह्रो भएको
उहाँ निरन्तर कुनै कसैको छोरी कसैको बुहारी भएर त लाग्नु भएन नि त, जीवनभरि बिहा गर्नु भएन, त्यो सङ्घर्ष गर्नुभयो, देशको पहिलो प्रधानमन्त्री पनि हुनुभएको थियो नि त।
हो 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 बस
उहाँको नाम हामीले किन राख्न सक्दैनौँ? म कसै व्यक्ति एउटा कुनै पार्टीलाई भन्दैन, हामी सबै पार्टी हो, त्यस कारण यस
होइन, व्यक्तिको कुरा होइन, हरेक पार्टीमा छन् नि यस्तो त। अनि यो दुईवटा प्रसङ्ग मैले म्यामसँगको छलफलमा चाहिँ स्मरण गरेँ। अस्ति बहुमतले बजेट पारित भयो।
हजुर
अब म्यामले अहिले भर्खरै भन्नुभयो पालिकाहरूमा चाहिँ नि अब सङ्घीयता लागू भएको 8 वर्ष भयो, 9 वर्षमा लाग्यो। अब त्यो स्थितिमा सङ्घीय सरकारले ल्याएको बजेट चाहिँ नि लाखे बजेट, 75,000सम्मको बजेटहरू ठाउँ ठाउँमा ठाउँ ठाउँमा सयौँको सङ्ख्यामा बनाएको कुरा, वितरण गरेको कुरालाई म्यामहरूले पनि त केही पनि चेन्ज, केही एउटा शब्द पनि, फुल स्टप पनि, कमा पनि चेन्ज गराउने बजेटमा सम्भव छैन भन्ने कुरा त यो मोडालिटी बजेट प्रस्तुत गर्ने अनि पास गर्ने, पारित गर्ने कुरालाई पनि अब चेन्ज गर्नुपर्छ भन्ने लाग्दैन?
होइन, यो बजेटको प्रक्रिया वास्तवमा भन्ने हो भने जुन चलिरहेछ नि, मलाई पनि लाग्छ यो प्रक्रिया किन हामी या त हामीले के गर्नुपर्छ भने हामी प्री बजेट डिस्कसन गर्छौँ नि, प्री बजेट डिस्कसन, अनि त्यसपछि आएर नीति तथा कार्यक्रम, अनि लास्टमा आएर बजेट हो नि।
कार्यक्रम
या त त्यति बेला को को सम्बन्धित हुन्छ, प्रदेशका प्रमुखहरू, पालिकाबाट लिने कुराहरू, सांसदहरू, जो जोसँग गर्नुपर्ने हो प्रष्ट छलफल गरेर के के बजेट राख्ने भनेर सामूहिक, त्यसको सामूहिक के अपनत्व हुने गरेर बजेट आउनु पर्यो। होइन भने अब सामूहिक अपनत्व हुने गरेर बजेट पनि नआउने। प्रधानमन्त्रीजीले आफै बोल्नुभएको छ 3 करोडभन्दा तलको योजना सङ्घबाट नआउने, गर्दैन भनेर उहाँले त कमिटमेन्ट गरेको कुरा हो नि त, होइन उहाँले नै कमेन्ट गर्नुभएको कुरा हो नि त।
सङ्घले गर्दैन, मन्त्री परिषदले निर्णय पनि गरेका छ। अँ अँ
अनि हामीले भन्दाखेरि पनि जिल्लामा के भन्यो भने हामीलाई पनि त्यो योजनाहरू कस्तो हुन्छ भने सांसदहरूलाई एउटा धाराको टोटी बिग्रियो भन्ने समेत लिएर करोडौँको योजनाहरू सडकमा भएन के भएन भन्ने पनि आउँछ नि त।
अँ अँ
आज मेरो घरको छाना लग्दियो हावाहुरीले, त्यो पनि सांसदले हेर्नुपर्ने होइन, सानो पुल पुलिस हो भने त्यस्तो हुन्छ।
अँ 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 अँ
तर प्रधानमन्त्रीले त्यो भनिसकेपछि हामी केमा विश्वास गऱ्यौँ भने ठिक छ, मैले पनि आफ्नो क्षेत्रको सबै साथीहरूलाई भने यस्तो आउँदैन, तपाईँहरूले त्यो योजना छ भने प्रदेशमा पठाउनुहोस्, स्थानीय तहमा पठाउनुहोस्, त्यहाँबाट बरु अब भन्नु सक्ने कुरा लबिङ गर्न सक्ने गरौँला नि त।
अँ
जनताको पक्षमा गर्ने काम स्थानीयले पनि गर्छ, प्रदेशले पनि गर्छ, केन्द्रले पनि गर्छ। विकास भन्ने कुरा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, रासोपा या अरू कुनै पार्टी भनेर होइन नि त, एमाले भने होइन, त्यो जनताको काम हो भनेर त्यसरी।
होइन
तर आउँदाखेरि त हेर्नुहोस् त बजेट 50,000को पनि आएको छ, लाखको पनि आएको छ, हामीले कुरा उठायौँ संसदमा।
सयौँ छ, खै त्यसमा केही चेन्ज भयो?
अनि तपाईँले यसपालि अहिलेसम्म सुन्नु भएको छैन होला, आफ्नो ल्याएको बजेटलाई जस्तै पनि प्रधानमन्त्रीजीले अपनत्व ग्रहण गर्छ कि उहाँले त कसरी लाचार भएर भनिदिनु भयो, मैले त यस्तो भनेको थिएँ तर मन्त्रीहरूले टेर्नु भएन, यसरी उनको इन्डाइरेक्ट रूपमा मन्त्रीहरूले राखिदिनु भयो यसरी, म समेत यो बजेटमा सन्तुष्ट छैन भनेपछि अब को सन्तुष्ट हुन्छ त?
अँ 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 सन्तुष्ट छैन भन्नुभयो उहाँले।
सरकार सन्तुष्ट छैन।
अँ अँ
अलमोस्ट यदि इमान्दारीपूर्वक हामीले भोटिङमा जाने हो र इमान्दारीपूर्वक भोट हाल्ने हो भनेदेखि त 80-90% त्यो बजेटको विरोध गरेको छ नि त, सत्ता पक्षकैले विरोध गरेको छ। एमालेको त झन् के अरे दलको बैठकै बसेर होइन एमाले दलको नेताले नै भन्नुभएको छ यो बजेट राम्रो आएन, अर्थमन्त्री जस्तो अर्थमन्त्रीको पार्टीको जस्तो भएको छ, त्यहाँदेखि तपाईँहरू सबैले विरोध गर्नुहोस् तर पास चाहिँ पछि गर्नुपर्छ भन्नुभयो। सबले विरोध गर्नुभयो बजेटको।
होइन, यो
गर्दा गर्दा प्रधानमन्त्रीजीले पनि यो बजेटको विरोध गर्नुभएको छ कि
होइन, प्रमुख प्रतिपक्षी दलको सुप्रिमोले नेताले भन्नुहुन्थ्यो अघिल्लो दिनसम्म घोर विरोध गर्नुहोस्, यो कामै छैन, यो बजेट कामै छैन।
प्रमुख प्रतिपक्षले होइन,
प्रमुख प्रतिपक्षी भन्नाले यही सत्ताधारी, अहिले सत्ताधारी, सत्ताको ठुलो दल, पहिला मात्रै प्रमुख प्रतिपक्षी, अनि सत्ताको ठुलो दलले चाहिँ घोर विरोध गर्नुहोस् भनेर आफ्ना सांसदहरूलाई उर्दी जारी गर्नुहुन्थ्यो।
सत्ताधारीको ठुलो दलले भन्नुहोस् न, सत्ताको ठुलो दल
पास गर्ने बेलामा त फेरि एकदम मखलेल हुनुभयो कि एकदमसँग।
त्यहाँभित्र लेनदेन भयो होला नि त, सम्झ्यो त्यही। किनभने धेरै अहिले विशेष गरेर धेरै चाहिँ फेरि वहीँको दलको नेताको जुन उप प्रधानमन्त्री भएर जानुभएको छ, भौतिक मन्त्रालयकै, तपाईँले यदि मन्त्रालयको किताब हेर्नुभयो भने यस्तो किताब अहिलेसम्म आएको छैन। कहाँ बजेट कति हो भन्ने पनि थाहा छैन, किनभने यहाँ यति बजेट हो भनेपछि त त्यहाँ अलिकति विवाद हुन्छ भन्ने होला। बेनामी बजेट छ, कहाँ बजेट क्या भन्ने थाहा छैन, सारा बजेट एकै ठाउँमा उहाँले हाल्नु भएको छ। उहाँको चाहिँ को कोलाई खुसी पार्नुपर्ने त्यसरी बजेट आयो। वहीँकै पार्टीले पनि विरोध गर्नुभएको छ है, फेरि वहीँकै पार्टीले पनि विरोध गर्नुभएको छ, अरूले विरोध नगर्ने कुरा त भएन।
घोर विरोध, घोर विरोध छ।
उहाँकै पार्टीको उप प्रधानमन्त्री जसले एमालेको त नेतृत्व गरेर जानुभयो नि त्यहाँ, त्यो आइसकेपछि लास्टमा चाहिँ मलाई लाग्छ अब त्यहाँ धेरै कुराहरू भयो होला, अनि अन्तिममा चाहिँ बजेट राम्रो छ पास गर्ने हो, राम्रो भएर त पास भयो होला भन्नुभयो, राम्रो छ पास गर्ने भन्नु भएन कि राम्रो भएर त पास भयो होला भनेर भन्नुभयो।
हो हो, राम्रो छ।
अन्तिममा चाहिँ त्यसरी हो, नत्र उहाँको त्यो मन्त्रालयको चाहिँ असाध्यै विरोध आएको
ए त्यो सो उहाँले राम्रो भएर त होला भन्नुभयो।
होला भन्नुभयो नि त, मिडियामा पनि भन्नुभएको छ।
ए अनि तर चाहिँ यो कस्तो भने बजेटको प्रक्रिया चाहिँ नि बिरालो बाँधेर श्राद्ध गर्ने भन्दा फरक केही पनि भएन।
बजेटको प्रक्रिया चाहिँ अलिकति फेर्नुपर्छ। त्यहाँ डिस्कसन गरेर एउटा कमा र फुल स्टप पनि चेन्ज नगर्ने हो भने हामीले त्यो होइन पार्लियामेन्ट्री सिस्टम भनेर हामीले भन्छौँ, तर हेर्नु न त अन्य देशहरूमा कसरी यो पार्लियामेन्टमा विरोधै भइसकेपछि चेन्ज गर्नु परेपछि सरकार बेलायतमै हेर्नु त सरकार जान्छ र जाँदैन नि त, विरोध पनि गरे हुन्छ, चेन्ज पनि गरे हुन्छ त सरकार जाँदैन नि त।
केही पनि नगर्ने हो भने अर्थ के भयो? छलफल गर्नुको अर्थ के भयो? जाँदैन जाँदैन। बजेट पासै नहुँदाखेरि पनि गइहाल्नु पर्ने स्थिति हुँदैन, जाँदैन जाँदैन।
हामीले त बजेट फेलै भए पनि जाँदैन कि सरकार, त्यो बजेट फेल गरेर अर्को बजेट ल्याउनु पनि छ। हो त्यस्तो केही न केही प्रक्रिया गरेनौँ भनेदेखि बजेट ल्याउने भए हुन्छ नभए हुन्न भने हामी महिना दिन लगाएर छलफल गर्ने, कमा र फुल स्टप पनि चेन्ज नहुने, यो त जनतालाई सुनाउने कुरा मात्रै हुन्छ कि, त्यस कारण केही न केही चेन्ज त गर्नु।
दर्तामा जान गर्ने, चेन्ज नगर्ने, त्यो चेन्ज गर्ने। अर्को कुरा मैले याद गरेको म्यामसँगको छलफलमा अस्ति भर्खर 2 दिन भयो एसईको रिजल्ट आएको, 52% नन ग्रेडेड भए, अनुत्तीर्ण भए।
एनजिओ हजुर।
अब यसमा एक विषय दुई विषयसम्म लाग्नेले परीक्षा दिने एक महिनाभित्र पाउने भन्नेमा चाहिँ अहिले शिक्षा मन्त्रालयले सबैले दिन पाउने बनाउनु भन्ने भएर भयो। अनि सम्झना मलाई के आयो भने ठ्याक्कै सुदूरपश्चिमबाट 4 अङ्क लिएर आउने एकजना मात्रै विद्यार्थी भन्ने चाहिँ मैले आज त्यो जानकारी पाएँ। अब म्याम त पश्चिमकै प्रतिनिधित्व गर्नुहुन्छ, शिक्षामा अब यस्तो किसिमको रिजल्ट कसरी आयो र यसलाई कसरी म्यामले हेर्नुहुन्छ?
यस्तो भएको छ, शिक्षामा बजेट पनि नभएको होइन, बजेट पनि हामी बजेट काफी पनि होइन है।
बजेट त छ, काफी छ,
शिक्षामा के हुन्छ भने
सबैभन्दा बढी छ भनौँ।
सबैभन्दा बढी छ, तर शिक्षामा के हुन्छ भने सबभन्दा तल्लो क्लासलाई सबभन्दा बढी बजेट हुनुपर्छ कि। यदि विदेशतिरको तपाईँहरूले हेर्नुहुन्छ भने मान्छेको दिमाग भन्ने, अब अहिले म बुढो भएको मान्छेलाई मलाई मेरो दिमागलाई भर्न खोजी भरिँदैन, सबभन्दा पहिलो बनाउनु भनेको त काँचो माटो हुन्छ नि, हो त्यसलाई बनाउनु पर्ने हो।
भरि त्यो लोवर क्लासमा
हाम्रो के छ भनेदेखि हाम्रो शिक्षा के छ भने अहिले पनि हामीहरू, म पढ्ने बेलामा त्यो प्राइभेट थिएन, म त अब सरकारी स्कुलमा पढेको हो। मैले मेरो 3टा बच्चा पनि सरकारी स्कुलमै पढाएको छु, एउटा बच्चा सरकारी स्कुलमै पढेर 4वटा युनिभर्सिटीबाट के अरे ऊ आएर उसलाई अपर्च्युनिटी पाएर अहिले बाहिरकै उसले प्रोफेसर भएर बसिरहेको छ। सरकारी स्कुल नराम्रो भन्ने पनि होइन पहिला पहिला है।
होइन, धेरै राम्रो छ।
अहिले के भएको छ भने दुईवटा बाँडियो के। मेरो घरमा मलाई सहयोग गर्न आउने बहिनी हुनुहुन्छ, 8 ठाउँमा उहाँले भाँडा माझ्नुहुन्छ, त्यो बहिनीले पनि बोर्डिङमा पढाउनुहुन्छ, सरकारी स्कुलमा पढाउनुहुन्न।
ए
भनेपछि मलाई म के गर्छु, हामी नेता बनाउँदाहरू हाम्रो शिक्षा, मैले बोर्डिङ ताला लाउनुपर्छ भन्ने पक्षमा होइन, पहिला पहिला मेरो शिक्षाको स्तर सुधार्नु परेको। म जहाँ नेतृत्व गर्छु नि सरकारी स्कुल यति राम्रो बनाइदिउँ कि त्यो सरकारी स्कुलमा त प्राइभेट पनि हरवार थियो, यहाँ त राम्रो छ है भनेर आइदिने परिस्थिति बन्यो भने त हामीले ताला लाउनै जानु परेन नि त।
सामुदायिक विद्यालय पनि धेरै राम्रो छन् नि, राम्रो राम्रो पनि
धेरै राम्रो राम्रो छन् त्यहाँ, एडमिसनै नपाएको विद्यालय पनि कतिपय छन्।
छ छ।
तर के देखिरहेको छु भने कतिपय कुराहरूमा स्कुलमा जाने 10 देखि 5 बजाउने, फर्किने, बच्चा राम्रो होस् नराम्रो होस् केही पनि छैन। अनि त्यो स्कुल नराम्रो भयो, त्यो स्कुलको रिजल्ट नराम्रो भएपछि हामीले त्यसलाई कुनै कारवाही पनि नगर्ने, राम्रो भइदियो भने रिवार्ड पनि सरकारले नदिने के।
जागिर खाने।
त्यो परिस्थितिले गर्दाखेरि के भइदियो भने त्यहाँ बच्चा फेरि हामी कस्तो चाहिँ शिक्षकहरूको सरुवाको ऊ छैन नि त अहिले। यहाँको शिक्षकले गल्ती गर्यो भने जुम्लामा जान्छ भनेपछि न त्यो शिक्षक मजाले उसले पढाउँछ त, ए डराउँछ।
अनि बल्ल डर हुन्छ।
त्यो शिक्षक जिन्दगीभरि त्यहाँबाट मलाई कहीँ पनि सरुवा गर्न पाउँदैन, यहीँ नै पढाउनु पर्छ, यहीँ नै बस्छ भने त ऊ जे गरे पनि त भयो नि त, त्यहाँ राजनीति गरे पनि भयो शिक्षकले, किनभने त्यो राजनीति भन्ने कुरा त त्यहीँभित्र हुन्छ नि त, आफ्नै क्षेत्र स्थानीय तहमा हुन्छ। त्यसले गर्दा त्यहीँ गएर राजनीति गरे पनि भयो, पढाए पनि भयो, नपढाए पनि भयो, उसको रिजल्ट कुनै मतलब भएन। त्यसले गर्दाखेरि अब हाम्रो शिक्षाको यो हाम्रो पद्धति चाहिँ अलिकति चेन्ज पनि गर्नु पर्यो। हामीले सरकारी स्कुललाई कसरी गुणस्तर गराउने हो त? त्यहाँ राजनीति, धेरै राजनीतिकरण पनि भएको छ होला, कतिपय कुरा हामीले गल्ती पनि गरेका छौँ होला। त्यसलाई सुधार्दै बच्चा हामीले हाम्रो पहिलो प्राथमिकता भनेको त्यहाँबाट राम्रो बच्चा उत्पादन गर्ने हो कि। र शिक्षा कस्तो भइदियो भनेदेखि हामीले सर्टिफिकेट हातमा बोक्छौँ, त्यो कामै लाग्दैन त्यो सर्टिफिकेट, अनि बाक्सामा थन्काउँछौँ लिएको सर्टिफिकेट, खाडीमा काम गर्न जान्छौँ।
त्यो त हो,
कम्तीमा पनि सर्टिफिकेट लिएर निस्किँदै गर्दाखेरि कन्फिडेन्स हो कि बच्चालाई, म त यसमा पोख्त भएँ, म आज त्यस्तो किसिमको शिक्षा प्रणाली हुनु पऱ्यो क्या, ऊ जीवनको लागि हुनु पर्यो।
त्यो सर्टिफिकेट त जीवनको लागि हुनु पर्यो नि त, जीविकोपार्जनको लागि हुनु पर्यो नि त।
एउटा बच्चा किताब पढ्न मन गर्दैन तर वाद्यवादन मात्रै बजाउन मन गर्दैन, त्यसैमा डिग्री गरोस्।
हो, त्यो त जरुरी।
एउटा बच्चा पढ्न मन पराउँदैन, बाँसको त्यो उभिन्न मन, त्यसैमा डिग्री गरोस्। कोही बच्चा चाहिँ एकदम कस्तो हुन्छ, 10 क्लासमा पढ्ने बच्चाले प्लेन बनाएर उडायो भनेको छ नि त, उसको दिमागलाई हामीले हेर्नु पऱ्यो नि त, उसलाई त्यसैमा लगाऊ क्या, टेक्निकल उसमा लगाऊ।
हो,
त्यसरी गऱ्यो भने हुन्छ। रटाएको छ रटाएको छ बिचरा बच्चाहरू त किताब देखेर भाग्ने स्थिति भयो क्या, अब त्यो गर्नु भएन।
अब म्याम चाहिँ के भन्यो भनेदेखि यो अब असफल भनौँ न, एक किसिम असफल त असफलै भनिहाल्न पनि मिल्दैन, एक दुई विषय लागेको छ, अब पहिलोचोटि परीक्षा दियो भने असफल भन्न चाहिँ मिल्दैन होइन, किनभने उनीहरूले चाहिँ पछि जीवनमा धेरै राम्रो गर्ने सम्भावना त जिउँदैछ होइन।
छ छ
असफल भन्न म चाहन्न होइन, असफल होइन, तर पनि अब 80-85% भन्दा बढी फेल हुने मध्ये सामुदायिक विद्यालयका परे भन्ने कुरा चाहिँ अलिकति दुःखदायी भयो।
एकदम मैले भनिहालेँ नि त, सामुदायिक विद्यालयमा के कारणले कमजोर भयो त? मास्टर पनि यस्तो छ कि हाम्रो त अब झन्डै झन्डै मलाई पढाउ, म मेरो जेठो छोरालाई पढाएको उमेरका मास्टर साहबहरू हुनुहुन्छ होला। अहिलेको प्रविधि हेर्नुहोस् त, सबै तपाईँको मोबाइलबाट ल्यापटपबाट पढ्ने प्रविधि भइसक्यो।
मोबाइलमा, मोबाइलमा, ल्यापटपमा, ट्याब्लेटमा
उहाँ मास्टरहरूले नै पढाउनु पर्ने भइसक्यो कि सरहरूले त्यो प्रविधिसित मिट गर्न सक्नुहुन्न होइन। अहिले जमाना त्यस्तो आयो कि, किनभने म सिक्दैन भने किन म अङ्ग्रेजी पढ्दै पढ्दै नेपाली पढ्छु भनेर भने त नेपाली त मेरो विश्वव्यापीकरण त हुन सकेको छैन।
गर्नु छैन, छैन,
मैले त सब यो यसमा त म प्रविधिमा त म पोख्त हुनु पऱ्यो नि। टिचर त्यही अनुसारको हुनुहुन्छ, उहाँहरूलाई अहिले हामीले तुरुन्तै अवकाश दिन पनि सक्ने स्थिति छैन, छुनै सकिँदैन होइन।
छैन, छैन, छुनै सकिन्न।
अवकाश कि त उहाँहरूलाई अवकाश दिने स्थिति भयो, उहाँहरूलाई सम्मान सहित अवकाश दिने स्थिति हुँदो हो। र बच्चाको यहाँ बच्चा र कस्तो भएको छ भने उहाँहरूको त्यस टेक्निकल उसित गरेर बच्चाको भविष्य जोडिन थालेको। अब सरकारी स्कुलमा बिचरा गरिबका छोराछोरी पढ्छन् भन्ने छ नि त अहिलेसम्म, किनभने पैसा तिर्न नसक्ने। अब तर गरिबका छोराछोरी भन्यो नि त 8 ठाउँमा भाडा मानेर पनि सरकारी स्कुलमा पढाउनु, म प्राइभेटमा पढाउँछु भन्ने स्थिति भयो भने एक त स्कुलमा बच्चा नहुने, भएका बच्चालाई राम्ररी पढ्न नपाउने। अब त्यसको सुधार्नलाई जति अब सबैलाई निकाल्न सक्दैनौँ, तर जति टिचरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रेनिङको चाहिँ व्यवस्था गर्नु पर्यो। र ट्रेनिङ गरिसकेपछि उहाँहरूले काम गर्नुभएको र नगर्नु भएको अनुगमन हुनु पर्यो कि। र यो टिचरहरू एउटै ठाउँमा बसिरहने पक्षमा चाहिँ म छैन, मैले पनि हेरिरहेको छु। टिचरहरूको सरुवा गरिदिने अन्य उसको सरुवा गरेपछि पहिलाको कन्सेप्ट के थियो भने त्यो टिचर भनेको आफ्नो ठाउँको लागि राम्रो गर्छ, आफ्नो बच्चा आफ्नो आफ्नो गाउँको बच्चा राम्रो उत्पादन गर्छ भन्ने कन्सेप्ट हो नि यो त। तर भएन नि त, यतिसम्म हामीले प्रयोग गऱ्यौँ भएन। अब चाहिँ बाहिरको टिचर फरक फरक ठाउँको कमसेकम जिल्लै जिल्ला सरुवा गरिदिनु त, गरेर गऱ्यौँ भने पनि त अर्को ठाउँमा जानुपर्छ, म के त मेरो ठाउँमा राम्रो गराउँछु भन्ने किसिमको एउटा हुन्छ कि।
हो। अब एउटा चाहिँ मेरो आफ्नै अनुभव म्यामलाई सेयर गर्न मात्रै मैले चाहेँ। मैले एक समय बोर्डिङमा पनि पढाएको थिएँ, सामुदायिक विद्यालयमा पनि पढाएको थिएँ। दुवैका विद्यार्थीहरूलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ इन्जेन्युटी भनौँ न, प्रतिभाको कुरा गर्दाखेरि सामुदायिक विद्यालयका विद्यार्थीहरूको प्रतिभा चाहिँ बोर्डिङ पढ्नेहरूको भन्दा धेरै माथिल्लो, जिनियस र क्रिएटिभिटीमा चाहिँ इनोभेसन र क्रिएटिभिटीमा धेरै परको र माथिल्लो चाहिँ मैले पाएँ।
हो।
उनले सामुदायिक विद्यालयका विद्यार्थीहरूले उठेर प्रश्न गर्यो भनेदेखि मलाई चाहिँ मेरो बोल्ती बन्द बनाइदिन्थे। तर बोर्डिङमा त्यस्तो थिएन होइन, बोर्डिङका विद्यार्थीहरू सामान्य नै थिए। अब म्यामलाई मैले किन सोधेको यो भनेदेखि विद्यार्थी फेल हुन्छ भने सबभन्दा पहिला दोष कसको? विद्यार्थी जसले पढेन उसैको होला पहिला त, पढाएन दोस्रो उसको होला, त्यसपछि अब वातावरण के भयो अभिभावकको होला, विद्यालयको होला। यसमा खास गरी म्यामले चाहिँ के ठान्नुहुन्छ, यसरी विद्यार्थी फेल हुन्छन् भने पहिलो नम्बरको दोषी को?
पहिलो नम्बरको दोषी त अब
विद्यार्थी नै होला जसले पढेन।
बच्चा नै हो। तर बच्चालाई पढ्नप्रति रुचि नगर्ने त्यो इन्भाइरोमेन्ट हुन्छ नि, त्यो वातावरण।
अँ अँ अँ
त्यो दोस्रो नम्बरमा कुनै टिचर हुन्छ नि, कुनै टिचरसँग मान्छे 20 वर्ष पढ्दा पनि मेरो टिचर भन्छ कि भन्छ, कुनै टिचरसित ऊ देख्न पनि सक्दैन, पढाउने टिचरको भयो।
भन्छ। अँ अँ
तेस्रो नम्बरमा हाम्रो राज्यको, अझ मेन त राज्यकै शिक्षा प्रणालीकै कुरा छ क्या।
शिक्षा प्रणालीकै कुरा भयो। अँ
मैले एउटा के अरे प्राइभेट स्कुलका बच्चाहरू म कहाँ आइपुगेँ, मैले हाउसमा पनि यो कुरा बोलेँ।
अँ
उनीहरूलाई हाम्रो शिक्षा प्रणाली कस्तो, नीति कस्तो बनाउँछौँ भन्ने कुरा के। उनीहरू आए, नेपाली चाहिँ एक क्लासदेखि नै प्राइभेट स्कुलमा हुन्छ होइन।
अँ
सामाजिक शिक्षा चाहिँ सोसियोलोजी जुन छ नि, सामाजिक शिक्षा चाहिँ एकाएक त्यो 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 प्राइभेट स्कुलमा 9 क्लासदेखि लागू गरेछ, नेपालीमा पढ्नुपर्ने।
अँ ए अँ
अब तपाईँ भन्नुहोस्, 8 क्लाससम्म त्यो बच्चाले त्यो सोसल स्टडी भनेर अङ्ग्रेजीमा पढेकोले अब 9 क्लासमा गएर सामाजिक शिक्षा भनेर पढ्दा त्यसको शब्दै बुझ्दो रहन्छ कि त्यसका जुन नेपाली पढाए जस्तो त होइन, त्यो सामाजिक शिक्षाको त जुन अरू टर्मोलोजी हुन्छ नि त्यो बुझ्दै बुझेन त्यो बच्चाले।
अँ 9 कक्षामा गएर। अँ होइन होइन।
मका एक कुल बच्चाहरू आइपुगे, लौ न भनिदिनुहोस् न, हामीले त के अरे साइन क्याम्पेनिङ पनि कति कति हजारको साइन क्याम्पेनिङ पनि गरिसक्यौँ।
ए ए
म त अहिलेको बच्चालाई सोध्नुहुन्छ भने उसलाई बोर्डिङमा पढ्ने बच्चालाई केही चिन्ता थिएन, म सामाजिक शिक्षामा फेल हुन्छु कि भन्ने चिन्ता थियो। सबभन्दा बोर्डिङ पढ्ने बच्चाहरूको यदि तपाईँले हेर्नुहुन्छ भने त्यो सामाजिक शिक्षामा कम नम्बर आउँछ।
नेपाली र सामाजिक शिक्षामा
नेपालीमा त अब एक क्लासदेखि पढ्दै गएको हुनाले केही न केही हुन्छ।
अलिअलि अलिअलि छ।
सामाजिक शिक्षाको त बिचरा त्यसको शब्दको उनी बुझ्दा रहन्छन् कि त्यति बेला।
अँ अँ
हो, सरकारको नीति सामाजिक शिक्षा पढाउनै पर्छ भनेदेखि क्रमबद्ध तरिकाले 1 कक्षा 2 कक्षा 3 कक्षा ग्रेजुअल्ली माथि लगाउनु पर्ने होइन त, गरेन क्या सर।
अँ अँ
भनेपछि यस्ता धेरै त्रुटिहरू हामीले गरेका छौँ। अनि यतातिर सरकारी स्कुललाई चाहिँ म टिचरको मैले हेरेँ कि किन हाम्रो सामुदायिक स्कुल सरकारी स्कुल यसरी रिजल्ट कमाइरहेछ भनेर टिचरहरूको तलबको पनि मैले यसो हेरेँ।
अँ
तलब हेर्दाखेरि त बिचरा प्राइभेट स्कुलमा पढाउने टिचरको त अझ कम देखेँ, अझ कम देखेँ।
अझ कम छ। प्राइभेट पढ्ने त त्यो दबाब कति छ, शोषण कति छ।
कति दबाब छ, उनीहरू एकछिन पनि ढिलो आउनु बित्तिकै निकालिदिँदो रहेछ।
अँ निकाल्नु
अनि हाम्रो यो सरकारी स्कुलको फेरि त ऊ पनि टन्न तलब पनि रहेछ सबै।
ज्वाइँ जस्तो पालेको जस्तो छ नि त।
अनि किन भएन त भन्ने कुराको त अलिकति हामीले अब छलफल गर्ने बेला भएन त, भयो नि त।
अँ हो
कतिसम्म नयाँ शिक्षा भनेका छौँ, नयाँ पद्धति भनेका छौँ, त्यही के अरे विधेयक भनेका छौँ, चेन्ज गर्ने भनेका छौँ, बच्चाहरूको भविष्य त तपाईँ त अझ हो। म पढ्ने बेलाको मैले अहिले सम्झिन्छु कि मास्टरलाई हामीले भगवान् जस्तो मान्थ्यौँ, अहिले पनि म मेरो टिचरलाई सर भनेर गुरु भनेर सम्मान गरेर बोल्छु त भन्दैन। तर अहिलेको शिक्षा प्रणाली कस्तो गर्यो कि नैतिकतामा बाँधिएका छ बच्चाहरू होइन, आफ्नो टिचरलाई फलानु टिचरले त्यस्तो भन्थ्यो, अझ पछाडिबाट त्यो यार भन्ने शब्द लगाइ लगाइकन बोल्ने भने चाहिँ हामीले कहाँ पुगाइरहेको छ त समाज, त्यो पनि त हेर्नुपर्ने हुन्छ नि।
अँ छैन छैन। हो। अब म्याम हामी अर्को विषयपट्टि अर्को प्रसङ्गमा आउँ कि म्याम त हुनुहुन्छ यो सहकारी सम्बन्धमा संसदीय छानबिन विशेष समिति।
हजुर,
अब त्यो करिब कति भयो, यस्तै 15-20 दिन कति भयो क्यारे होइन?
22 गतेबाट सुरु,
यहाँहरूले अहिलेदेखि चाहिँ नि 22 लगभग एक महिना हुन लाग्यो।
जेठको 22 गते।
अब यसमा चाहिँ बाहिरबाट मान्छेहरूले त संसदीय छानबिन समितिले त अब कामै गर्न नसक्ने स्थितिमा पुग्यो भनेर चर्चा गरेको पनि मैले सुनिराखेको थिएँ। स्थिति के त्यस्तो हो र?
होइन, तपाईँहरूले हामीलाई 15 गते जुन दिन बजेट आउँथ्यो त्यस दिन संसदीय छानबिन समिति बन्यो।
हो भयो, त्यही त।
22 गतेबाट हाम्रो मिटिङ स्टार्ट भयो। जुन मिटिङ स्टार्ट भएको दिनदेखि 3 महिनाको अवधि हामीलाई दिएको छ।
अँ
त्यो 22 गते पनि किन भने चाहिँ हाम्रो अध्यक्षज्यूले 3 महिना अगाडि नै आफ्नो जिल्लामा कार्यक्रम सेट गर्नुभएको रहेछ, त्यसले गर्दा उहाँ जानुभयो र अलिकति त्यो मिटिङ बस्नु ढिलो भयो।
अँ अँ
र अर्को ढिलो भएको कारण चाहिँ बजेटको छलफल र यो हाम्रो समितिसँगै जानुपर्ने भएको छ कि, किनभने हामी सांसद हौँ, अहिले बजेटको विषयमा केही बोल्नुपर्ने पर्ने भएको छ, आफ्ना योजनाहरू पनि।
त्यो पनि बोल्नु पऱ्यो। अँ
त्यसले गर्दा हामी कस्तोसम्म गरिरहेका छौँ, 6वटा बैठक बस्यो अहिलेसम्म।
ए
हामी कस्तोसम्म गरिरहेका छौँ भनेदेखि यतातिर बजेटको छलफल छ हलमा, त्यही नजिकमै शङ्कर हल भन्ने छ, हामी शङ्कर हलमा मिटिङ बसिरहेका छौँ। आफ्नो बोल्ने पालो आयो भने हामी त्यहाँ गएर बोल्छौँ, फेरि फर्केर मिटिङ हो। त्यस कारण पहिलो मिटिङमा सभामुखले हामीलाई हस्तान्तरण गर्नुभयो, दोस्रो मिटिङमा हामीले आफू हिँड्ने बाटो पनि कोर्नु पऱ्यो, कार्यविधि कार्ययोजना बनाउनु पऱ्यो नि त।
त्यो बनाउनु भयो, आफै बनाउनु भयो।
त्यो हामीले सचिवालयले निर्देशन, त्यो प्रक्रिया छ, सचिवालयले निर्देशन दियौँ, उसले बनाएर 2 दिनमा तयार गर्ने भने 2 दिनमा तयार पार्यो, हामी डिस्कसन गऱ्यौँ।
अँ अँ
त्यसपछि हामीलाई जसले टिओआर दिएको थियो, त्यो कमिटी थियो नि, टिओआर बनाउने कमिटी, 4वटा हामीलाई बुँदा दिएको छ, त्यो टिओआर बनाउने कमिटीसँग बस्ने हामीले अलिकति फिल गऱ्यौँ यस क्ल्यारिटीको लागि, उहाँहरूलाई बोलायौँ, त्यो मिटिङ गऱ्यौँ।
अँ
त्यसपछि हामीले पहिलो मिटिङ चाहिँ विभाग, मन्त्रालय, बोर्डलाई राखेर गऱ्यौँ। दोस्रो मिटिङ चाहिँ हामीले अलिकति कानुनसँग स्पष्टता खोज्न खोजेका कारणले कानुन मन्त्रालय, कानुन सेवा आयोगलाई राखेर गऱ्यौँ।
ए
तेस्रो मिटिङ चाहिँ हामीले फेरि यसको कन्सेप्ट कसरी डेभलप भएको के छ त भनेर हामीले दीपक प्रकाश बास्कोटाजी जुन स्टार्टको हुनुहुन्छ उहाँ र केशव बडालजीलाई दुईजना राखेर गऱ्यौँ।
सुरुमा केशव बडाल
अब हाम्रो फेरि भोलि मिटिङ हामीले अब हामी प्यारलल रूपमा गइरहेछौँ। हामीलाई जुन संस्थागत सुधारको विषयमा कुरा भनेको छ नि 1 नम्बर बुँदामा के कारणले राज्यको 3टा पिलर भनेर भन्छौँ नि त हामीले, 3टा पिलरमध्ये एउटा पिलर धर्म आयो भनिरहेको छ नि त, के कारणले धर्म आयो त?
एउटा
साँच्चैकै ऐन नियम कानुन नभएर कि नियमन नभएर कि संस्थागत अप्ठ्याराहरू के के छ भनेर 1 नम्बरमा दिएको छ होइन। त्यसले गर्दाखेरि त्यो भयो। दोस्रो नम्बरमा सहकारीको हाई रिस्कमा परेका त्यो बचत कसरी फिर्ता गर्ने त्यो काम गर्नुहोस् भनेको छ। तेस्रो नम्बरमा गइसकेपछि हामीलाई अन्य यो के अरे सहकारीको त्यो टिओ दिएको छ नि गोर्खा मिडिया लगायतको 29वटा भने यसरी हामीलाई यसरी 20 + 9 यसरी हामीलाई दिएको छ।
29वटा 20 + 9 20 + 9।
हामी त्यो विषयमा के छ भनेर जानकारी लिनु पनि पर्यो भने हामीले विभिन्न चरणमा 1 नम्बरदेखि 4 नम्बरसम्म प्यारलल रूपले काम गर्ने गरेर कार्ययोजना बनायौँ। हामी 1 नम्बर अहिले गर्ने, 4 नम्बर पछि गर्ने भन्ने कुरा होइन। त्यसरी प्यारलल रूपमा यो कार्ययोजना पनि तयार भइसकेपछि अहिले डिस्कसन पनि हामीले गरिराखेका छौँ के कारणले यस्तो यस्तो भएको छ। प्लस हामीले त्यो 20वटा मध्येको त हामीलाई जिम्मा दिएको थियो नि त, त्यो कहाँ पुग्यो त्यो काम भनेर हामीलाई त त्यति मात्रै उहाँहरूसँग सोध्ने मात्रै थियो, सोधेर हामीले आफ्नो सुझाव दिने, त्यसमा हामी अरू के होइन।
अब 20वटाको लागि त छँदैछ नि, अड्डा छ, अफिस छ, एउटा कार्यालय छ, गरि नै राखेको छ नि।
उसले गरिराखेको छ, त्यो खालि हामीलाई के भनेको छ त्यसको स्थिति के छ, हामीले सहयोग गर्न सक्छौँ भने के सहयोग गर्न सकिन्छ भन्ने जानकारी लिने।
म्यामहरू फोकस त त्यो 9वटामा हुनु पऱ्यो नि।
हाम्रो चाहिँ अब 9वटा भयो, 9वटाको लागि चाहिँ अस्तिको हाम्रो मिटिङले हामीले 2जना विज्ञहरूलाई पनि बोलाएर केही जानकारी लियौँ। प्लस हामीले त्यो 9वटा सहकारी र गोर्खा मिडिया नेटवर्क हामीलाई किटेर दिएको छ, उसको चाहिँ त्यहाँको अडिट रिपोर्टदेखि लिएर सारा कुराहरू त्यहाँको वस्तुस्थिति के छ भनेर हामीले मगाएको छौँ। अब
अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ नि शिशिर खनाल, उहाँले चाहिँ एउटा चाहिँ नि संवैधानिक अडचनको कुरा सङ्घीयताका कारणबाट यो त हामी सङ्घीयतामा गइसक्यौँ, अब जस्तो कि 80% सहकारीहरू चाहिँ स्थानीय तहमा छन्, 19% कति चाहिँ प्रदेशमा छ, यो त के सङ्घले हेर्ने त 100 कतिवटा सहकारी मात्रै छ।
हजुर 0 140
त्यसकारण चाहिँ नि अब यी 29वटा मध्ये एउटा बाहेक अरू हेर्न सक्दैन भनेर उहाँले चाहिँ नि भन्नुभएको कुरा चाहिँ के हो?
यस्तो हो। त्यो चाहिँ हामीलाई विज्ञहरूसँग सल्लाह लिने बेलामा, विज्ञ होइन उसो उहाँसँग यो समस्याग्रस्त सहकारीकोले उहाँले ब्रिफिङ गर्दाखेरि कतिपय कुरा कस्तो हुँदो रहेछ भने हाम्रो क्षेत्राधिकारको विषयमा पनि केही क्वेसन उठ्दो रहेछ भनेर उहाँले भन्नुभयो।
काशीराज
त्यो भइसकेपछि हामी चाहिँ फेरि अब क्लियर हुनु त पऱ्यो नि त, शिशिरजी पनि क्लियर हुनु खोजेको, अरू कुनै होइन, क्लियर हुनु खोजेको।
क्लियर त स्पष्ट त हुनु।
अनि क्लियर हुनु खोज्दाखेरि त्यस बेलामा कानुन मन्त्रालयबाट सहसचिव आउनुभएको थियो, उहाँले चाहिँ अलिक क्लियर कि त त्यो ऐनको नै हेरेर आउनु भएको रहन्छ, सहकारी ऐन उहाँले चाहिँ संविधान मात्रै हेर्नुभएछ होइन।
ए
सहकारी ऐनमा चाहिँ ऐन पनि हेर्नु भएको रहेछ कहिलेको भनेपछि परिमार्जन नहुँदैको हेर्नु भएको रहेछ, अन्तरिमको हेर्नु भएको रहेछ होइन।
ए
अनि त्यसको क्लियर कानुन सेवा आयोगले सचिवले गरिदिनु भयो। उहाँले चाहिँ क्लियर रूपमा यस्तो छ कि संसद भनेको त सार्वभौम संसद हो, यसले ऐन नियम कानुन सबै आफैले बनाउँछ, यसले पनि आफ्नो नियमावली छ, नियमावली अनुसार बनाएको यो समिति हो।
सब हो।
एउटा सिङ्गल सांसदले त आफ्नो क्षेत्रको कुनै ठाउँमा राम्रो नराम्रो के छ, राम्रो छ भने रिवार्ड गर्न पनि सक्छ, नराम्रो छ भने त्यसलाई कारवाहीको सिफारिस पनि गर्न सक्छ भने यो त सिङ्गो संसद सार्वभौम संसदले बनाएको कमिटी हो, यसले यहाँ गर्न पाउँछ त्यहाँ गर्न पाउँदैन भन्ने होइन।
ए
एक दोस्रो कुरा, अनि त्यति भइसकेपछि त अझै खोज्नु पऱ्यो नि त, हामी हावामा कुरा गर्नु त भएन भनेर हामी शिशिरजीको त्यो थियो कि कन्सर्न संविधानमा यो छ।
भएन। ए
अनि हामी संविधान पनि हेऱ्यौँ, संविधानमा चाहिँ कस्तो छ भने कोही प्रदेश र ऊ भनेको छ होइन, सङ्घको साझा अधिकारको सूचीमा कोही यस्तो भनेको छ। अनि ऐन हेऱ्यो फेरि, ऐन चाहिँ हाम्रो सचिवले पुरै सहकारी ऐनको दफा नम्बर 150 को 8वटा बुँदाहरू पढेर सुन्नुभयो। 8वटा बुँदाहरूमा चाहिँ दुईवटा बुँदा चाहिँ स्थानीय त प्रदेशमै अल्मलिएको छ, त्यसमा चाहिँ छैन माथि। तेस्रो नम्बर बुँदादेखि लिएर सबै कुराहरू चाहिँ सबै अलिकति त्यहाँ विवाद आएपछि के आएपछि सबै सङ्घकै रहेछ क्या, त्यो अनुमान गर्ने त्यसमा नियमन गर्ने चाहिँ सबै सङ्घको छ।
ए सबै त सङ्घकै हो।
किनभने फेरि स्थानीय कानुनमा केही पऱ्यो भने सङ्घकै उसले प्रिभेल गर्छ नि त, सङ्घकै उसले गर्ने कुरा हो।
गर्छ गर्छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो क्लियर भएर निस्केको हामी
अब एउटा कुरा नि म्याम, अब म्यामहरू हेर्दै हुनुहुन्छ, अझ अध्ययन गर्दै हुनुहुन्छ, सबैसँग विज्ञदेखि संस्थादेखि सबैसँग परामर्शमा हुनुहुन्छ। ठुलो समस्या त के भने अब सहकारीमा जोडिएका लाखौँ लाख मान्छेहरूको रकम अपचलन भएको छ।
एकदम एकदम
अब रकम अपचलन मतलब उहाँहरूले दुःख दिलो गरेर राखेको पैसा पाउनु भएको छैन।
अब सरकारले के भन्छ भने 5 लाखसम्मको चाहिँ सरकारले दिने भनेर उहाँले भन्नुभयो। सरकारले कहाँबाट बजेट दिने? अहिले वित्तीय समानीकरण अनुदान त बल्ल बल्ल 93मा पुर्याए होइन, यत्रो हो हल्ला विरोधका बावजुद। अनि 5 लाखसम्मको दिने सरकारले कहाँबाट, कुन फन्ड ल्याएर कताबाट दिन्छ र?
त्यो पनि त्यो त्यो वास्तवमा त्यो सरकारले 5 लाख दिने भनेको छ नि, सरकारको खाताबाट दिने होइन है, फेरि त्यो क्लियर होइदिनु पऱ्यो हामीले।
अँ अँ अँ
त्यो पनि सम्बन्धित मान्छेको खाता रोक्का गरेर, त्यो सम्पत्ति रोक्का गरेर या ब्याङ्कमा राखेर त्यसबाट निकालेर दिने भनेको छ।
अँ
एकदम जटिल छ त्यो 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 कुरा होइन।
अँ
हामीले चाहिँ वास्तवमा भने त्यो लाखौँ सहकारीहरू बचतकर्ताहरू पीडित छन्, हजारौँ सहकारीहरू यसमा परेका छन् भन्ने छ होइन।
अँ अँ हो
तर अस्तिको ब्रिफिङमा चाहिँ 100 प्लस 400, 100 चाहिँ के 400 के भनेर धेरै होइन, सबै धेरै राम्रा राम्रा सहकारी पनि छन्, केही बेमान सहकारीहरूले गर्दाखेरि यस्तो भयो यो होइन भन्ने किसिमले भन्नुभयो।
अँ अँ अँ
तर पनि भएको त छ नि त, मकै पोलेको पैसा, साग बेचेको पैसा पनि राख्नु भएको छ।
छ अँ
तर त्यो गर्दै गर्दा पनि यता समस्याग्रस्त जसले हेर्ने भन्ने भने चाहिँ नि त्यो हाम्रो निकाय हो, त्यसले पनि लाख रुपियाँसम्मका यस्ता यस्ता बचत त फिर्ता पनि गराइरहेछ।
सहकारी
सब 20वटा मध्ये 3वटाको त रापसापै बचत सबै फिर्ता गरिदिइसकेका रहेछ, त्यो उसले काम पनि गरिराखेको छ।
अँ अँ
तर हामीलाई चाहिँ के छ भने ठुल्ठुलो रकमहरू पनि त छ नि यसमा। अब ठुल्ठुलो रकमहरू पनि छ भनेदेखि यहाँ त सहकारीमा कस्ताले बचत राख्न पाउने, सहकारी भने सहकारीबाट चल्ने एउटा संस्था हो, त्यो संस्थामा बचत राख्ने, बचत राखेर पैसाको ब्याज खाने होइन कि त्यसमा राखेको पैसाले त कुनै प्रोडक्ट गरेर त्यसमा आम्दानी सबैमा समान रूपले बाँड्ने होला नि, उद्देश्य चाहिँ त्यो थियो।
हो
तर पछिल्लो दिनमा गएर सहकारीमा राख्न हुनेले पनि नराख्नु हुनेले पनि आफ्ना धेरै पैसाहरू जिन्दगीभरि काम गरेर पेन्सन कति छ त्यो पेन्सन पनि लगेर त्यहीँ हाले राम्रो भने उनको मेहनतको कमाइ पनि त्यहीँ हालेका छन्
त्यो झिक्यो, झिके लगेर त्यहाँ हाल्यो। घरमा छोराबुहारीसँग छुट्टिए अनि जग्गा आफ्नो नाममा लियो, त्यो बेचेर पैसा त्यहाँ हाल्यो।
आएको, त्यो पनि सहकारीमा, किनभने त्यहाँ 22% कति पर्सेन्ट 20% आउँछ भने त्यहाँ राखेका छन् बिचरा।
अँ
भन्दा भन्दैन कतिपयले अब आफूसँग भएका कालाधन पनि लुकाउनु राखेको होला नि, त्यसको भएन।
अँ अँ
तर रियल जुन बचतकर्ताहरू छ नि त्यसको फिर्ता गर्नको लागि के भएको छ भने तिनवटा तह भयो क्या।
अँ
एउटा बचत राख्ने तह भयो, दोस्रो तह भनेको त्यो सञ्चालक भयो, सञ्चालकले चाहिँ अन्त लगानी गरेको छ क्या, फेरि अन्त कहीँ हाउसिङमा लगानी गरेको छ, के अरे ल्यान्डमा लगानी गरेको छ, ल्यान्डमा लगानी गरेको छ, यो मार्टहरूमा लगानी गरेको छ।
अन्त लगानी गर्छ। अपचलन भनेकै त्यही हो नि। हो।
अब त्यो सञ्चालकले त्यो जुन जहाँ ऋण दिएको छ नि त्यो ऋण जबसम्म सञ्चालकले फिर्ता ल्याउँदैन तबसम्म त हामीले बचतलाई फिर्ता दिनु सक्दैनौँ नि।
अँ अँ
त्यसै कारण यो प्रोसेसको लागि धेरै यो गाँजिएर गएको स्थिति छ।
अँ
हामी चाहिँ त्यो त हामी धेरै हेर्ने त हामीलाई 3 महिनामा छैन, हामी फुर्सद छैन। तर 9वटा सहकारी जुन प्रतिपक्ष दलले, प्रतिपक्ष लगायतका दलहरूले विपक्षी दलले उठाएका जुन आवाज थियो त्यो आवाजलाई संसदले एउटा फोकस गरेर 9वटा सहकारी संस्था भनेर जुन दिएको छ, plus Gorkha media network company लगायत भनेपछि यसमा रिलेटेड भएर जति पनि आउँछ त्यसलाई हेऱ्यौँ भनेदेखि एउटा हामीले केस स्टडी गरेको जस्तो नि हुन्छ कि यो कारणले यस्तो हुँदो रहेछ, यति रकम यो भयो, फलानु फलानु छ भनेर गऱ्यौँ भने केही रकमहरू हामीले फिर्ता गर्न सक्छौँ भन्नेमा छ।
अँ आउँछन्। सहकारी आन्दोलनमा जाने हुनुहुन्छ नि, यो सहकारी बचतकर्ता संरक्षण अभियान भनेर नेतृत्व गरेर आन्दोलनमै हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नुभयो?
होइन, हाम्रो चाहिँ सेड्युलमा छ।
ए
हामीले कति बेला अब अहिले हामी विभिन्न चरणमा कुरा गरिरहेका छौँ। प्रहरीको पहिला त राज्यको के छ हेऱ्यौँ, विज्ञहरूको के छ हेऱ्यौँ, रिपोर्ट के के आएको छ।
अँ अँ
अब हामीले त आधिकारिक रिपोर्ट त सिआइबीले केही रिपोर्ट ल्याएको छ नि त। वर्तमान गृहमन्त्रीजी नजाँदै राज्य व्यवस्था समितिमा उहाँ पनि हुनुहुन्थ्यो, म पनि छु।
हो
नानकाजी त्यस बेलाको गृहमन्त्री हुनुहुन्थ्यो। हामीले यसै गरी राज्य व्यवस्था समितिमा कुरा उठाउँदाखेरि उहाँले पनि उठाउनु भएको थियो, कहाँ कहाँ पुग्यो स्थिति भनेर कुरा उठाउँदाखेरि अन्तिम चरणमा पुगेको छ, सिआइबीले अन्तिम चरणमा पुगेर सिआइबीले रिपोर्ट ल्याएको छ, अब म तपाईँहरूलाई गर्छु भनेर उहाँले भन्नुभएको थियो।
अँ अँ अँ
म फ्ल्यास गर्छु के वास्तविकता के हो भन्छु भनेर भन्दा भन्दै केही दिनमा नै मन्त्रीमण्डल चेन्ज भयो, वर्तमान गृहमन्त्रीजी जानुभएको छ। उहाँको विषयमा पनि केही उहाँको विषयमा उठेको छ नि त कुरा, होइन, जीबी राईसँग सम्बन्धित भएका कुराहरू उठेको छ।
धेरै उठेको छ, धेरै उठेको छ, पार्टीभित्र पनि उठेको छ।
पार्टीभित्र त उहाँको पार्टीको विषय म जाँदैन अहिले त्यसमा।
अँ
जीबी राईसँग त उहाँ सम्बन्धित भएर धेरै कुराहरू उठेको छ। तर अप्ठ्यारो के भइदियो भने चाहिँ उहाँ नै केही समय सरकारलाई म सपोर्ट गर्छु तर म सत्तापक्ष भए पनि सरकारमा जान्न भनिदिनु भएको भए उहाँ क्लिन आफ्नो लागि म हेर भनिदिएको पनि हुन्थ्यो।
हुन्थ्यो।
या भनेदेखि ल म माथि धेरै भएको छ नि त, गोकुल प्रसाद बास्कोटाले दिनुभएको थियो राजीनामा, शेरबहादुर तामाङ बिचरा उहाँको उहाँले त राम्रै उद्देश्य के पनि उहाँले दिनुभएको थियो, जनार्दन शर्माले दिनुभएको थियो, रामशरण महतले दिनुभएको थियो।
हो, उहाँ त केही नभइकन सामान्य कुरा।
ल मलाई ऊ भयो, म त नयाँ, म तिमीहरू जस्तो होइन, उहाँले भन्नुभएको छ नि त, पुरानो पार्टी जस्तो होइन, म अझ एक कदम अगाडि, मेरो आवाज उठ्ने बित्तिकै म राजीनामा दिन्छु, ल म छानबिन गरेर भनिदिनु भएको बेटर हुन्छ, त्यो भन्नु भएन। अब उहाँ त्यही अनुसन्धान गर्ने संस्थाको प्रमुख भएर बस्नु भएको छ।
हो।
अलिकति अप्ठ्यारो चाहिन्छ, तैपनि सिआइबीको रिपोर्ट छ, हामी लिखित रूपमा त्यो रिपोर्ट पनि हेर्छौँ। हेरिसकेपछि हामी सम्बन्धित जति हामीलाई दिएको छ 9वटा सहकारी प्लस गोर्खा मिडिया नेटवर्कमा हामी स्थलगत बुझ्छौँ पनि, त्यहाँ के छ भने त्यहाँको स्थलगत बुझ्छौँ। अहिले त हामीले उहाँको अडिट रिपोर्टहरू कहाँ कहाँ बुझाउनु दिएको छ पैसा, कहाँ कहाँ उहाँको पैसाहरू प्रवाह भएको छ त्यो सबै हेर्छौँ। अनि त्यसपछि हाम्रो एउटा एक दुईवटा फेरि के छ भने पीडितहरूकोमा पनि हामी प्रत्यक्ष रूपमा योसँग सम्बन्धित पीडितहरूका प्रत्यक्ष नै संवाद गर्ने कार्यक्रम पनि छ।
अब जे होस् सहकारीको रकम अपचलन गर्ने र बदनियत राख्नेहरू उम्कन सक्ने स्थिति हुँदैन भनौँ न, होइन?
हुँदैन, हुँदैन। हामी त्यो समितिमा भएको विभिन्न पार्टीबाट गएका छौँ, तर त्यहाँ गइसकेपछि यहाँ हिजोको जस्तो समिति होइन कि हिजोको समिति के थियो भने जति पनि बनिएको छ नि संसदीय समितिहरू एकजना व्यक्ति केन्द्रित थियो होला। आज चाहिँ के छ भने हामीले गल्ती गर्ने बित्तिकै लाखौँ बिचरा जनताहरू मारमा पर्छन् कि होइन, लाख।
हो हो हो।
त्यस कारणले गर्दा
र ठुलो भरोसा राखेका छन् कि।
भरोसा राखेको भने हामी चाहिँ भने हामी एउटा परिवार हौँ। यहाँ आइसकेपछि हाम्रो मत चाहिँ जे हुन्छ हाम्रो एउटै मत हुन्छ भन्ने बाचा पनि गरेका छौँ हामीले।
हो हो।
अहिलेसम्म समितिको बैठक जति पनि बैठकहरू भए सकारात्मक अघि बढेको छ। हामी त्यसो हुन्छ,
अब म्याम हामी कार्यक्रमको अन्तिम चरणमा पनि धकेलिसकेका छौँ। दुईटा मात्रै चाहिँ जिज्ञासाको छोटो उत्तर मैले म्यामसँग चाहन्छु कि अब एउटा प्रतिपक्षको भूमिकामा काङ्ग्रेसको गतिविधिलाई कसरी हेर्नुहुन्छ?
त्यो मैले भन्ने विषय हो र त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो।
आफैलाई पनि सन्तुष्टि लाग्छ लाग्दैन?
मलाई प्रतिपक्ष भूमिकामा हामी काङ्ग्रेसले निभाएकोमा म चाहिँ सन्तुष्ट छु, मलाई लाग्छ किनभने फिडब्याक पनि आइरहेको छ।
खरो उत्रन सकेको जस्तो लाग्छ?
प्रतिपक्षको रूपमा काङ्ग्रेसले राम्रो भूमिका निभाएको छ। अझ एकजना पत्रकारले त मलाई इन्टरभ्यू लिने क्रममा 74भन्दा तपाईँहरूले राम्रो भूमिका निभाएको छ भन्छन्, कस्तो भन्ने, मैले 74का सांसदहरूले राम्रो भूमिका निभाउनु भएको थियो, यदि सङ्ख्या कम थियो, उहाँको आवाज सङ्ख्या कम भएको कारणले दबिएको होला, तर बुलन्द थियो भन्ने मैले जवाब दिएँ। त्यसैले यसपालिमा प्रतिपक्षको भूमिका काङ्ग्रेसले राम्रोसँग निभाएको तपाईँले
होइन, यसैबाट भयो भने संसदीय छानबिन समिति हुनुपर्छ भनेर लामो समयदेखि तपाईँहरू आन्दोलित हुनुभयो, अब समय पनि ठ्याक्कै आयो बजेट पेस हुने दिन, त्यो दिनसम्म नगरी त हुँदैन भनेर ठ्याक्कै कमसेकम पनि ठिक छ व्यक्तिको नाम उल्लेख नगरौँ, नगरे पनि सिम्बल नम्बर त राखौँ न, नाम नराखे पनि भन्ने त भयो, काम सुरु भयो, त्यसलाई नराम्रो त भन्नु भएन, होइन?
भयो। हजुर,
यस्तै यस्तै कुराहरूमा अलिकति खरो उत्रन सकेको हो कि भनेर आम मान्छेले भन्छ। दोस्रो कुरा चाहिँ नि मान्छेहरूले चाहिँ चिया पसलहरूमा चर्चा हुन थालेको अब प्रधानमन्त्री प्रचण्डले काँध फेर्ने मुडमा हुनुहुन्छ भन्ने चाहिँ सुन्छु मैले चाहिँ। अब त्यो काँध फेर्ने मुडमा म्यामले त्यस्तो अनुभव गर्नुहुन्छ?
अब प्रधानमन्त्री चिया पसलमा भनेको कुरालाई त म धेरै टिप्पणी गर्दैन। प्रधानमन्त्री प्रचण्डको चरित्र चाहिँ मैले के देखेँ भने हामी त बाचा गरेर चुनावमा गएको थियौँ नि त।
हो
काङ्ग्रेसले हस्यात्रामा भोट हालेको छ, हस्यात्रामा भोट हाल्ने माओवादीले रुखमा भोट हालेको छ, कलममा भोट हालेको छ, रुखमा भोट हालेको छ।
हो,
यसरी हामी पछि गठबन्धनमा गएको होइन कि हामी इलेक्सनमै गठबन्धनमा गएको थियौँ।
होइन,
त्यसपछि 5 वर्ष त हाम्रो एउटै गठबन्धनको निरन्तरता दिनुपर्ने थिएन र जे जे बाचा गरेका थियौँ।
थियो, अँ अँ
उहाँले के दोष लगाउनु भनेदेखि काङ्ग्रेसका सेकेन्ड लेयरका नेताहरूले के के भन्यो भनेर उहाँ जानुभयो, हामीलाई थाहा पनि नदिएर।
अँ
महासमितिलाई दोष लगाउनु भयो, मैले संसदमै भनेको त्यो विषयलाई कुरा उठाएँ। हाम्रो महासमितिको बैठकले त यो 5 वर्ष यही सरकारलाई निरन्तरता दिने, यही गठबन्धनलाई निरन्तरता दिने, आगामी निर्वाचनमा हामी एक्लै लड्ने, त्यति भन्न पनि नपाउने हामीले।
अँ
हामी त डेमोक्रेट पार्टी नि, उहाँहरूले पनि त एक्लै लड्ने भनेर उहाँको त्यो के पोलिट ब्युरोबाट निर्णय त गर्नुभएको छ।
अँ
तर उहाँ अहिले काँध फेरेर उता गएपछि असाध्यै असहज भएको छ। हिजो त हामीले उहाँलाई हिजो हाम्रो सभापतिले त कुनै काममा हस्तक्षेप गर्नुभएको थिएन त।
असहज महसुस गरेको। अँ
एज ए प्रधानमन्त्री काम गर्नुहोस् भनेर हाम्रो सभापतिले त पुरै काम गर्न दिनुभएको थियो खुला खुला रूपमा।
अँ उहाँलाई त्यो जम्मै राजदूत फिर्ता गर भन्नुहुन्छ।
उहाँलाई चित्त बुझाएको थिएन, मन्त्रीहरू चित्त बुझाएको थिएन भने त प्रधानमन्त्रीले मन्त्री फेर्ने हो, काँध फेर्ने होइन नि।
अँ अँ
मन्त्रीहरूले गरेको काम चित्त बुझेन भने काँध फेर्ने मन्त्री प्रधानमन्त्री होइन।
हो, अँ
अहिले जानु भइसकेपछि त प्रधानमन्त्री को हो? आँखा चिम्म गरेर हेर्नुहोस् त, उहाँ प्रधानमन्त्री लाग्छ?
अँ डिफ्याक्टो त अर्कै छ।
प्रधानमन्त्री त अहिले त केपी ओली जस्तो भइराख्नु भएको छ।
हो हो,
उहाँले काँध फेर्ने नफेर्ने कुरा मलाई थाहा छैन के गर्नुहुन्छ, अब कहाँ कहाँ के के चलिरहेको छ त्यो पनि थाहा छैन, किन उहाँको बोलीकै विश्वास भएन कि।
अँ तर असहज महसुस चाहिँ गर्नुहुन्छ
उहाँले असहज महसुस गर्नुभएको त हामीले हाउसमै देखिराखेका छौँ त।
आसमै छन्। अब उहाँले सम्बोधन गर्नुहुन्छ,
उहाँले नै भन्नुभएको छ मन्त्रीले टेर्दैन, मलाई सहयोग गर्ने, सहयोगीले साथ दिएको छैन अहिले भन्नुभएको छ।
उप प्रधानमन्त्री छैन, मन्त्री छैन, कोही छैन, कोही छैन।
हेर्नु त हाउसमा बरु प्रतिपक्षी दलको नेता त उहाँले आएर पहिलो बोल्नुभयो नि, प्रश्नको जवाब दिने बेला त उहाँ निस्किनु, तर पहिलो बोल्ने बेलामा त प्रतिपक्षी दलको नेता त आदरणीय शेरबहादुर दाइ त आएर बस्नु भएको थियो त, खै त उहाँको
हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो। 11 11 राजदूत फिर्ता भन्नुहुन्छ, तपाईँ त्यहाँ नि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, राजदूत फिर्ता बोलाउनुहुन्छ, हो र मलाई थाहा भएन भन्नुहुन्छ।
त्यसै दिन भन्नु न, आफू राजदूत जुन देशमा जाँदैछ कसरी राजदूत फिर्ता बोलाउँछ? कस्तो कस्तो कूटनीतिक ऊ हो त हाम्रो।
हो।
त्यस दिन फिर्ता बोलाउनु हो, एयरपोर्टमा आएर उहाँले राम्रो सहयोग गर्नुभयो भने भन्नुहुन्छ, फेरि ए गल्ती गरेछ भन्नुहुन्छ। हेर्नुहोस् त, अनि अरू मलाई अरू कुनै आपत्ति छैन। उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँको क्याबिनेटले, मन्त्री हो, म त प्रधानमन्त्री एज अहिलेको संसदीय व्यवस्थाको उहाँले क्याबिनेट भनेको त प्रधानमन्त्री हो नि त, कोही राजदूत नियुक्ति गर्नुभएको थिएन। राजदूत नियुक्ति गरेको राजदूत बोलाउनु हो भने नैतिकता के छ अब भने धेरै कुराहरू छ। त्यस कारण यो विषयमा धेरै मैले जवाब दिनँ।
धेरै जानु परेन। हवस् त म्याम, निकै व्यस्तताका बिच समय प्रदान गरिदिनु भयो, यहाँ आइदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। फेरि अर्को पनि शुभकामना के भनेदेखि लाखौँ सहकारी पीडितहरूको एउटा चाहिँ भर र भरोसाको केन्द्रमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले छानबिन गर्नुहोस् र सत्य तथ्य पत्ता लगाउनुहोस् र रकम जसले अपचलन गरेको हो त्यहाँबाट रकम फिर्ता ल्याएर जस बचतकर्ताहरूको रकम चाहिँ नि फिर्ता गर्ने वातावरण बनोस्। शुभकामना दिन्छ।
धन्यवाद। तपाईँ र तपाईँले जुन आशा गर्नुभएको छ, तपाईँ मार्फत सबै सहकारी पीडितहरूलाई मेरो पनि बाचा गर्दछु। मैले इमान्दारीपूर्वक र मेरो कमिटीले पनि, हाम्रो त्यो कमिटीले पनि आदरणीय सूर्य थापाजीको नेतृत्वमा जुन कमिटी छ अहिलेसम्म हामी इमान्दारीपूर्वक गरिरहेका छौँ। तपाईँहरूको वास्तवमा न्याय, तपाईँहरूले न्याय पाउनुहुनेछ। धन्यवाद।
हवस् त दर्शकवृन्द, अब आजको यस कार्यक्रम समय सीमितताको कारण हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसकेका छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।